साँच्चै चाहिँ सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मेको हुन् भन्ने तथ्य र आधारहरू चाहिँ के के छन् त त्यहाँ?
यसमा हेर्नुहोस्, लिटरेचरका कुराहरूमा यो पुरातत्व, त्यस्तै चाहिँ हेरिटेज रिलेटेड गरिकन र त्यही अनुसारको चाहिँ।
So let's say you found a time machine. Where would you go back? Would you go back to Buddha's time, or would you go back?
Yeah, I won't go.
Like, would you go forward 1000?
I won't somewhere, I didn't have visa to stay in this particular country. Please repatriate me.
Break Time Sessions. Let's go!
Hello everybody. आज ब्रेक टाइम सेसन्सको अर्को एपिसोडमा सबैजनालाई स्वागत छ। आज हामीसँग धेरै फरक मान्छे हुनुहुन्छ। हाम्रो हरेकचोटि फरक फरक मान्छे हुँदा हुँदा यसपालि चाहिँ धेरै फरक मान्छे हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी बुद्धिस्ट आर्कियोलोजी, बुद्धिस्ट आर्ट, हिस्ट्रीको बारेमा थोरै खोताल खाताल गर्छौँ। आज हामीसँग हुनुहुन्छ सञ्जय शाक्य, लुम्बिनी बौद्ध विश्वविद्यालयमा उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ अनि he is also award winning professor. उहाँले नेपाल विद्याभूषण अवार्ड पाउनु भएको छ, लगायत अरू थुप्रै अवार्डहरू पनि पाउनु भएको छ। मैले त्यसलाई छुट्याएँ पनि होला सायद, होइन। अब यति गर्दै गर्दाखेरि सञ्जय सरलाई पहिला स्वागत गरौँ। Sanjay sir, welcome.
Yes, thank you. Thank you, Sunilji.
अनि के छ सरकार खबर?
नर्मल चलिरहेको छ। अध्ययन अध्यापनका कामहरूमा व्यस्त छु। अलिकति आफूलाई इन्ट्रेस्ट लागेको चिजहरूमा थप खोतल खातल गर्ने काममा गरिरहेको छु। होप निकट भविष्यमा चाँडै ती खोजिएका कुराहरूलाई चाहिँ सबैको सामु ल्याउने प्रयत्नमा पनि छु।
त्यति प्रयत्न त सरले प्रयत्न गर्ने र हामीले के भन्छ एकदम ठुलै दुःख गर्नेमा पनि धेरै फरक छ। अनि सबैजनालाई थाहा नहुन सक्छ, सञ्जय सर चाहिँ उहाँले मलाई पनि पढाउनु भएको, उहाँ मेरो टिचर, उहाँ मेरो मेन्टर अनि very good friend of mine too है। अनि हामीले रिसेन्टली काठमाडौँ हेरिटेज समिट पनि सँगै मिलेर गऱ्यौँ। लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीको तर्फबाट सरले सबै वर्कआउट गर्नुभएको थियो। अनि त्यो समिट चाहिँ कस्तो भयो सर? समिटको समीक्षा एकचोटि गरौँ न।
त्यो समिट मेरो एक्सपेक्टेसनभन्दा धेरै राम्रो भयो। कुन सेन्समा त भन्दाखेरि जुन विषयवस्तुहरूलाई हामीले समेट्न पायौँ होइन, हेरिटेजको जुन चाहिँ दायरा छ त्यो फराकिलो दायराभित्र चाहिँ धेरै विषयमा महत्त्वपूर्ण कुराहरू निस्किए र त्यति नै फलिफापूर्ण कुरा त्यहाँ उपस्थित हुनुहुने सबैको लागि चाहिँ भयो। प्यानलको स्वरूपमा जुन डिस्कसनका कुराहरू आए, अनि पेपरका तौरबाट जुन तरिकाका कुराहरू आएर जुन जुन ठुलो एउटा चाहिँ होराइजनभित्र रहेर चाहिँ कामहरू गर्न पाइयो र जुन मर्म हामीले सोचेर गरेका थियौँ त्यो मर्ममा 100% नै नभए तापनि मोर देन 90% चाहिँ एक्सपेक्टेसनको कुराहरू फुलफिल भए भन्ने चाहिँ मलाई लाग्छ। र राम्रो डिक्लेरेसनमा पनि हामी गयौँ।
डिक्लेरेसन पनि राम्रै भयो।
त्यो कारणले गर्दाखेरि पनि संलग्न रहेको आयोजकका रूपमा रहेको अथवा चाहिँ कोलाबोरेटरका रूपमा रहेको दुइटै जुन इन्स्टिट्युसन छ, विशेष गरिकन अब यो अवसर पनि भएको हिसाबले गर्दाखेरि लुम्बिनी बौद्ध विश्वविद्यालयको हाम्रो चाहिँ बुद्धिस्ट स्टडिज डिपार्टमेन्ट का चाहिँ डिन हुनुहुन्छ आदरणीय एसोसिएट प्रोफेसर डाक्टर मानिरत्न शाक्यज्यू, उहाँलाई पनि उहाँको त्यो सहकार्यका लागि पनि धेरै धेरै धन्यवाद। यहीँबाट पनि मैले भन्न जरुरी पनि छ है,
त्यसमा त मेरो पनि धेरै धेरै धन्यवाद छ।
किनभने यो कुरामा एक हिसाबले विश्वविद्यालयले गरेर जाने क्रियाकलापहरू मध्येका क्रियाकलापहरूमा हामी संलग्न भएर काम गर्ने एउटा मौका पायौँ र त्यो बिचमा चाहिँ लाइक माइन्डेड सबैजनाहरू सहमति पनि आउनुभयो र विशेष गरिकन अब जस्तो टुरिज्म बोर्ड लगायत हाम्रो थुप्रै चाहिँ सहकार्यका लागि चाहिँ अग्रसरता देखाएर त्यो कार्यक्रमलाई चाहिँ जुन तवरबाट उत्साहवर्धक होइन उत्साहपूर्वक हामीले सम्पन्न गर्न पायौँ। त्यसमा सम्पूर्ण स्टेक होल्डर्सहरू यो पुरातत्व त्यस्तै चाहिँ हेरिटेज रिलेटेड गरिकन र त्यही अनुसारको चाहिँ प्रोफेसनलिजममा चाहिँ प्रोफेसनली काम गरिरहनु हुने सम्पूर्ण उहाँहरूलाई चाहिँ यसको इन्फर्मेटिभ होइन एउटा सेसन त्यसरी पनि निर्माण भयो र त्यसलाई स्टेक होल्डर्स मात्रै होइन, एउटा पोलिसीमा काम गर्न सक्नुहुने उहाँहरूलाई चाहिँ एउटा डिरेक्सन पनि हामीले प्रदान गर्न सकेको जस्तो चाहिँ महसुस गरेको कारणले गर्दाखेरि म निकै खुसी पनि छु। त्यसको लागि चाहिँ अब एउटा लजिस्टिक तौरबाट सहयोग र जुन विचार राखेर चाहिँ काम सम्पन्न गर्नुभयो, विशेष गरी सूर्यदेवजीलाई पनि चाहिँ धेरै धेरै धन्यवाद होइन, किनभने यो तपाईँको सहयोग र त्यो खालको चाहिँ टिमवर्क बिना सम्भव पनि थिएन। लगायत तपाईँको संस्था जसले चाहिँ यो विषयमाथि काम गर्नुपर्छ है र केही झकझक्याउनुपर्छ भन्ने खालको अप्रोच लिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
सरलाई त माथि टुप्पोदेखि तल फेदीसम्म सबै कुरा मिलाइदिनु भएकोमा सरलाई त धेरै धेरै धन्यवाद छ। अब यो कुरा गर्दै गर्दाखेरि सर, अब मलाई चाहिँ एकदम जान्ने इच्छा लागेको कुरा क्या, तपाईँ चाहिँ यो बुद्धिस्ट आर्ट, आर्कियोलोजी होइन, अब यसमा चाहिँ तपाईँको इन्ट्री कसरी भयो?
म मेरो घरको चाहिँ फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दाखेरि म आर्टिस्टिक ब्याकग्राउन्डबाट नै हुर्केको मान्छे। म आफै पनि आफूलाई चाहिँ परिचित गराउनको लागि आर्टिस्ट भनेर परिचय दिनको लागि बढी खुसी हुन्छु। र मेरो वास्तविक कुरा गर्ने हो भनेदेखि चाहिँ म पाटनमा रहने भइसकेपछि अब पाटनको प्रत्येक व्यक्ति कलाकार छन्, त्यो भन्दाखेरि कुनै अत्युक्ति छैन।
कलाको सहर हो।
र यसमा मेरो आफ्नो जनर भनेको चाहिँ धातु मूर्तिकला हो। धातु मूर्तिकलामा मेरो काम अनि त्यतैदेखिको मेरो अब बिल्डअप पनि होइन, म त्यही तरिकाबाट चाहिँ अब हुर्किँदै आएँ। घरमा बुवाको काम लगायत चाहिँ अब पारिवारिक कामै भनौँ न, त्यतातिरबाट आइसके पछाडि मलाई त्यतिखेरदेखिकै सोख हो, रुचि पनि हो र मैले लामो समय र अद्यापि थोरै थोरै समयले भ्याएसम्म र गर्न सकिने परिस्थितिसम्म चाहिँ अहिले पनि नगरेको चाहिँ होइन, गरिरहेको नै छु। र मलाई त्यहाँबाट चाहिँ तानेको चिज चाहिँ के भने नेपालबाट हामीले विश्वको लागि गर्व गरिकन देखाउने चिज के त? म बडो यो चाहिँ के के इन्सिडेन्टहरू मेरो लाइफमा घटेको पनि हो होइन। अनि त्यहाँबाट यसो सम्झेर हेर्दाखेरि चाहिँ विश्वको लागि हाम्रो then भनेको त्यही हो, हाम्रो कलाकृति होइन, हाम्रो चाहिँ संस्कृति, हाम्रो जुन चाहिँ अब संस्कृति भनिसकेपछि त्यसभित्र समेटिएर आएका हामी ट्यान्जिबल इन्टेन्जिबल भन्ने त्यो टर्मिनोलोजी युज गर्छौँ, त्यस अन्तर्गतका सम्पूर्ण विषयवस्तुहरूले चाहिँ प्रभावित पारेको र हामीले गर्ने र गराउने चिज पनि यही नै हो। हाम्रो मुख्य चिज भनेको नेपालको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिनारी भनेको नै यही हो। प्राकृतिक तवरका कुरा त छँदै नै छन्, तर ह्युमन हिसाबले मानवीय तवरबाट गर्ने चिजमा विश्वका सामु चाहिँ उहाँहरूलाई चाहिँ दाखी दाखीकन बोलाइ बोलाइकन ल हेर्नु हाम्रो होइन यो परिचय हो भनिकन देखाउन सकिने विषयमा भएको कारणले गर्दाखेरि म त्यतातिरबाट खासमा चाहिँ प्रभावित भएर आएको हो। यद्यपि मेरो चाहिँ फेरि म प्योर फिजिक्सको विद्यार्थी पनि हुँ। प्योर फिजिक्सको विद्यार्थी पछि विभिन्न प्रसङ्गवश बौद्ध अध्ययनका कुराहरू गर्दै जाने क्रममा त्रिभुवन विश्वविद्यालयमा जसरी चाहिँ अब बुद्धिस्ट स्टडिज पढ्ने सेन्ट्रल जुन चाहिँ डिपार्टमेन्टमा पढ्ने एउटा चाहिँ माहौल त्यो बन्दै गयो।
Okay okay.
सम्भवतः पूर्वकर्म संस्कारको कुरा पनि हामी होइन, म पनि व्यक्तिगत रूपमा धेरै विश्वास गर्छु। त्यसैका कारणले गर्दाखेरि बुद्धिस्ट स्टडिजमा म गएँ र विशेष गरिकन अब मेरो इन्ट्रेस्ट चाहिँ आर्ट भएको कारणले गर्दाखेरि र विविध परिवेशले आर्टमै मेरो चाहिँ यो फोकस हुनुपर्छ। किनभने हामीहरूकहाँको समस्या मैले भोगेको चाहिँ के भने राम्रो आर्टिस्ट हो, तर ती राम्रो आर्टिस्ट भइकन पनि त्यसको चाहिँ गुदी कुरा हुन्छ नि कि त्यसको फिलोसफीको कुराहरू। किनभने बुद्धिस्ट आर्ट वा कुनै पनि ट्रेडिसनल आर्ट भनेको चाहिँ कुनै फिलोसफी बेगहरूको हुँदैन स्पेसिफिकली होइन। अब उहाँहरू व्याख्या गर्न नसक्ने, जसले व्याख्या गर्छ उसले काम गर्न नसक्ने, हेर्नुहोस्। त्यो भइसकेपछि एउटा कडी त चाहिन्छ जसले दुइटै कुरालाई चाहिँ ब्यालेन्स गर्न सकोस्। त्यो एउटा मर्मबाट पनि चाहिँ हामी चाहिँ यो दुइटैलाई चाहिँ कनेक्ट गरिकन लैजान सक्नुपर्छ। त्यो मेन्टालिटीबाट त्यतातिर पनि भनौँ, त्यतातिर मेरो चाहिँ डिरेक्सन त्यतातिर गएको चाहिँ हो।
सरले कुरै गर्दा गर्दाखेरि चाहिँ तपाईँले मेरो स्टोरी भन्नुभएको जस्तो लाग्यो कि अलिकति। मलाई पनि अब मेरो के भन्छ पौवा चित्रको एउटा ब्याकग्राउन्ड भएको, अनि अब चित्र पनि बनाउँछु होइन। अनि म पनि पहिला बिजनेसको स्टुडेन्ट थिएँ सर है, अनि बिजनेसबाट अनि त्यसपछि अब यता बुद्धिज्ममा आउँदाखेरि अब मैले त्यो बेलामा रियलाइज गरेँ क्या सर, अब मैले चाहिँ what I was missing होइन। अनि त्यो मान्छे पढ्ने बेलामा चाहिँ त्यस्तो हुँदो रहेछ क्या, अनि आफ्नो इन्ट्रेस्टको विषय हुनु र अनि त्यसपछि पढ्नुपर्छ भनेर पढ्नुमा धेरै फरक पनि हुँदो रहेछ।
Exactly.
अनि त्यही भएर सरले त एक्सेल पनि गर्नुभयो त्यो कुरामा होइन। अनि अब सर काठमाडौँमा बस्दा बस्दै यहाँ थुप्रै मान्छेलाई पढाउँदा पढाउँदै तपाईँको जर्नी अहिले आएर तपाईँ अब लुम्बिनीमा बसिरहनु भएको छ होइन। अनि एउटा अवसरको कुरा आउँछ नि होइन, अवसरको खोजी अब युवाहरू चाहिँ आजको दिन अवसरको खोजीको लागि सबैजना बाहिरै गइरहेछन् होइन। अनि नेपालमा कतिको अवसर देख्नु भएको छ त तपाईँले?
यसलाई अब डिप्लोमेटिक भएर एन्सर दिँदाखेरि कतिको उपयुक्त हुन्छ हुँदैन, तर म सोझै कुरा गर्छु। वास्तविक रूपमा भन्ने हो भनेदेखि कोही पनि मान्छे आफ्नो घर परिवार छोडेर कहीँ कतै चाहिँ विदेशिन्छु भन्ने म चाहिँ मेरो विचारमा राख्दैन। किनभने त्यो भगवान् बुद्धको पनि विषयवस्तु, भगवान् बुद्धले दुःखको कुरा गर्दाखेरि एउटा दुःख त्यसरी पनि भन्नुभएको छ कि आफ्नो प्रियजनहरूसँग टाढेर बस्नु पनि एउटा ठुलै दुःख हो, 8वटा दुःखमध्येको एउटा दुःख हो।
हो।
यद्यपि त्यो जानको लागि उहाँहरू चाहिँ लागि पर्नु भएको छ होइन। अब एक अर्थमा म त्यसलाई एकदमै नराम्रो मान्दा नै मान्दिनँ एक हिसाबले चाहिँ होइन, किनभने एउटा एक्सपोजर हो। हेर्नुहोस्, अब नेपालको परिवेशमा उसले गरी खानको लागि वा गरेर हेर्नको लागि त्यो परिस्थिति अनुकूल पाउँदैन, वा उसले चाहिँ डिमान्ड गरे अनुसारको उसको आफ्नो इच्छा आकाङ्क्षा अनुसारको कुराहरूमा उसले यहाँ फुलफिल गर्न सक्ने परिस्थिति बन्दैन, वा भनौँ न उसले फ्युचरमा गर्ने कुरालाई अन्त कतैबाट चाहिँ प्राप्ति गरिकन नेपालमा उसले चाहिँ केही गर्न सक्ने उसको त्यो ल्याकत निर्माण गर्नका सवालमा ऊ विदेशिन्छ भनेदेखि त्यसलाई मैले कुनै पनि तरिकाबाट नराम्रो मान्दिनँ। अब प्रसङ्ग रह्यो कतिको चाहिँ अपर्च्युनिटी हामीले पायौँ वा पाउँछौँ भन्ने सन्दर्भमा मेरो विचारमा मेहनत गर्ने हो भनेदेखि वा आफूसँग त्यो क्षमता हुने हो भनेदेखि निरन्तरताको चाहिँ प्रयत्न चाहिँ चाहिन्छ, निरन्तर मेहनत, निरन्तर त्यो लगनशीलता, त्यो यदि हामीले गरिराख्न पायौँ भनेदेखि अपर्च्युनिटी नपाइने चिज भन्ने चाहिँ छैन। त्यो चाहिँ अपर्च्युनिटी पाइन्छ, तर त्यसमा कतिको खुसी भएर रहन सक्ने इन्भाइरोमेन्ट चाहिँ बन्छ वा बनाइन्छ, त्यो उसको व्यक्तिगत आफ्नो चाहिँ कुरामा भर पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अब यही प्रसङ्गमा लास्ट टाइम त्रिभुवन विश्वविद्यालयले जुन दीक्षान्त समारोह गर्यो, गरिसकेपछि गोल्ड मेडल प्राप्त गर्नुहुने केही चाहिँ विद्यार्थीहरूलाई एउटा टिभी सोमा चाहिँ इन्टरभ्यू गर्ने क्रममा उहाँहरूले पनि एउटा स्पष्ट तौरबाट के चाहिँ कुरा भन्नुभयो भन्दाखेरि अपर्च्युनिटी यदि चाहिँ नेपालमा पाइने होइन भनेदेखि नेपालमै बसिरहनु पर्छ भन्ने बाध्यतामा म छैन भन्ने खालको त्यो आशय थियो त्यहाँ। र संयोगवश ठ्याक्कै कहाँनिरबाट पनि मैले त्यो कुरालाई चाहिँ लिएँ भने मैले विगतको चाहिँ यो आफूले स्वर्ण पदक पाइरहँदाखेरिको अवस्थामा तत्कालीन चाहिँ त्यतिखेर हाम्रो त्रिभुवन विश्वविद्यालयका कुलपति चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यो प्रसङ्ग त्यतिखेरको समयमा मेरो पिक्चर चाहिँ छापिएको एउटा कटिङ चाहिँ मैले सम्हालेर राखेको थिएँ। त्यसमा स्वदेशमै सम्भावना खोज्दै भन्ने टाइटलमा एउटा चाहिँ समाचार सम्प्रेषण भएको थियो। त्यो समाचार सम्प्रेषणमा मैले आफूलाई चाहिँ त्यो पिक्चरमा समावेश भएको हिसाबबाट हेर्दाखेरि र त्यो करिब करिब 68-69 सालको त्यो कटिङ, त्यो समाचार कान्तिपुरको कटिङ र लास्ट टाइम जुन 81 सालमा दीक्षित भएका स्वर्ण पदकधारीहरूले भनेको विषयवस्तुलाई यसो तालमेल मिलाउन खोज्दाखेरि चाहिँ तालमेल मिलाउन अलिकति गाह्रै छ। सम्भवतः त्यसै कारणले गर्दाखेरि यो विगत यो लास्ट मङ्सिर महिनामा हालसम्मको सबैभन्दा हाइएस्ट रेकर्ड मान्छेहरू चाहिँ विदेशिएको छ, त्यो रेकर्डले देखाएको छ। त्यो सवालमा सम्भावना खोजी गरिकन विदेशमा गइकन उतै सेटल हुनु भन्ने कुरामा चाहिँ म अलिकति त्यसलाई चाहिँ त्यति प्रिफर गर्दिनँ, त्यो नगरिदिएदेखि चाहिँ हुन्थ्यो। किनभने युथ यदि नहुँदो हो त अब सबै कुराहरू एक्सपेक्ट गर्ने ठाउँ नै रहँदैन, देशको मुहार, देशको चाहिँ अब कुन डिरेक्सन रहने भन्ने कुरा नै रहन्न। त्यही भएर एक्सपोजरको रूपमा हो भनेदेखि चाहिँ त्यो अवसरलाई गुमाउन चाहिँ हुन्न भन्ने मानसिकतामा म छु। त्यस कारणले केही समयको लागि चाहिँ बाहिर एक्सपोजर र त्यहाँको चाहिँ अध्ययन अनुसन्धान, त्यो शैली, ती पद्धतिहरू, त्यो कुराबाट चाहिँ आफूलाई ग्रुम गरेर अनि त्यो चिजलाई चाहिँ यहाँ चाहिँ फेरि एकचोटि ट्रान्सफर गर्ने त्यो परिपाटी बनाउन सकिन्छ भनेदेखि त्यो सबैभन्दा उत्तम विकल्प। किन त्यतिखेर उसले आफूलाई पनि चिन्छ र उसले विश्वलाई पनि चिन्छ। विश्वबाट चिनेको कुरा उसले चाहिँ देशमा ल्याउनु भनेको त्यो अनुभव सेयरिङ भनेको सबैभन्दा महत्त्वपूर्ण सेयरिङ हो भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर एकदमै म पोजिटिभ पनि छैन, एकदमै म नेगेटिभ पनि छैन, त्यो कन्डिसनल छ।
सरको मलाई मिठो लाग्ने कुरा चाहिँ हो क्या, सरको डिप्लोमेटिक एन्सर चाहिँ मलाई एकदमै मिठो लाग्छ। अब विदेशको कुरा यताउतिको कुरामा चाहिँ अब हामी एकाडेमिकली हेर्ने बेलामा पनि हाम्रो जस्तै नेपालमा एक हिसाबको जुन हाम्रो एकाडेमिक चलन जुन छ नि होइन, त्यसमा चाहिँ धेरै चेन्जेस आउनुपर्ने मैले पनि देख्छु। अब यसरी नै बाहिर गएर सिकेर आएर यहाँ सेयर गर्दाखेरि चाहिँ त्यो कुरालाई अझै राम्रोसँग इम्प्लिमेन्टेसन गर्दाखेरि I think it gets more stronger.
एकदमै एकदमै यो वास्तविक कुरा हो कि, किनभने विश्वविद्यालय हेर्नुहोस् नामैले पनि क्लियर छ कि यो विश्वको विद्यालय हो। किनभने जुन चिज चाहिँ त्यहाँबाट नयाँ जेनेरेट हुन्छ, त्यो जेनेरेट भएको चिज नयाँ थ्योरी होला, नयाँ चाहिँ कन्सेप्ट होला, नयाँ खालको चाहिँ रिसर्च चाहिँ आउटकमहरू होला, त्यो भनेको कुनै एउटा सीमित ठाउँको लागि मात्रै होइन कि त्यो भनेको विश्वव्यापी हो। र हामी चाहिँ कस्तो परिस्थितिमा रहिरहेका रहेछौँ त भन्दाखेरि हामी यथास्थितिवादी चिन्तनमा भयौँ कि हामी त्योभन्दा नयाँ एक स्टेप अगाडि गएर सोच्न किन नसक्ने? यो जहिले पनि मलाई चाहिँ खड्किरहने प्रश्नमध्येको एउटा प्रश्न हो कि नेपालमा भएको त्यो कलाकृतिलाई, नेपालमा भएको त्यो संस्कृति, जति पनि हामी ट्यान्जिबल इन्ट्यान्जिबल कुराहरू विषयवस्तुहरू हामी गरिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ विदेशमा विदेशी मान्छेले आएर अध्ययन गरिकन अनि हामीले बताइदिनु पर्ने यो बडो विचित्रको कन्सेप्ट जस्तो लाग्छ क्या मलाई।
लास्ट टाइम एउटा इन्ट्रेस्टिङ कुरा के भयो, अमेरिकाको एकजना चाहिँ प्रोफेसरसँग मैले कुरा गरेँ, त्यसले बडो राम्रो नेपाली बोले, नेपालीमा हामीले चाहिँ संवाद गऱ्यौँ होइन। अब उहाँ यता नेपालमा आएर नेपालको भाषा सिकेर नेपालको वस्तुस्थितिलाई अध्ययन गर्न रुचाउनु भयो, रुचाएर उहाँको पिएचडी त्यसैमै पनि होइन। अरू पनि थुप्रै रिसर्चर्सहरू चाहिँ यो बिचमा मैले चाहिँ भेट्ने मौका पाएँ। उहाँहरूले राम्रो जुन अध्ययन गर्नुभएको छ होइन, राम्रो जुन एक्सप्लोर गर्नुभएको छ, त्यो एक्सप्लोरेसन गर्ने कुराहरू चाहिँ हामी चाहिँ कहाँनिर गएर चुक्यौँ क्या त्यो चिज होइन। म बारम्बार चाहिँ यो मनमा खड्किरहने विषयवस्तु, एउटा क्यानाडाको एउटा चाहिँ मान्छेलाई नेपाल नजिक लाग्छ, उसले अध्ययनको लागि नेपाल आएर गर्छ, नेपाल आएर अध्ययन गर्छ होइन। अनि नेपालमा चलिरहेको त्यो कल्चरका कुराहरूलाई अनि नेपालीहरूका माझमा व्याख्या गर्छ, जो ऊ आफै भुक्तभोगी हो होइन। त्यो आफैमा नराम्रो भन्न खोजे होइन, तर हामी यहीँ 2, 3, 4, 5 किलोमिटरको चाहिँ पेरिफेरीमा भएको मान्छेलाई त्यही नै विषयवस्तु त्यो ठाउँ कति टाढा भयो भने कि त्यो क्यानाडादेखि नेपाल आउने भन्दा पनि हाम्रो ठाउँ त्यति टाढा हामी बसिरहेका रहेछौँ भन्ने त्यो सदैव भान हुन्छ। र विगतलाई कोट्याएर हेर्ने हो भने पनि एउटा खुसीको कुरा के भने उहाँहरू आएर चाहिँ अध्ययन गर्नुभयो, त्यो राम्रो कुरा हो। र उहाँले जुन एक्सप्लोर गर्नुभएको छ अहिले पनि हाम्रो लागि चाहिँ रिसोर्सेसहरू ती नै हो। तर विडम्बनाको कुरा के हो भन्दाखेरि हामी त्यो बाटोमा जानै सकेनौँ कि जाने त्यो सम्भवतः हामीले पहल कदमी हाम्रो चाहिँ त्यो पुग्दै पुगेन होइन। त्यस कारणले अब गर्नुपर्छ। हाम्रो अहिलेको जुन चाहिँ यो डेभलप गर्नुपर्ने स्कलरसिप नै त्यसैको पेरिफेरीमा हो भन्छु कि म चाहिँ होइन। अब उहाँले स्टडी गर्नुभयो, हामी एकदमै धन्यवाद दिनुपर्छ उहाँहरूलाई। उहाँले जतिको अध्ययन र गहिरिएर अध्ययन गर्नुभयो अथवा चाहिँ उहाँले जुन पब्लिकेसनका कुराहरू गरिदिनु भयो त्यो एकदमै चाहिँ माइलस्टोन काम हो। तर त्यसमा हामीले पूर्ण रूपमा त्यो गोरो छालालाई चाहिँ 100% त्यही तरिकाबाट होइन विश्वास गर्ने परिस्थिति अब मैले आफूले गरिरहेको रिसर्चहरूका बेसिसबाट भन्ने हो भनेदेखि त्यसलाई अब चाहिँ मोडिफाई गर्नुपर्छ, त्यसलाई चाहिँ शुद्धिकरणतिर लैजाउनुपर्छ। हाम्रो आवश्यकता छ, त्यो बाध्यता छ त्यो होइन। कतिपय एकदमै चाहिँ यो माइलस्टोन काम गरेका भनौँ न, जस्तो अब भन्ने हो भने जोन लक होइन, जोन लकले चाहिँ एकदम महत्त्वपूर्ण ग्रन्थहरू लेखेर जानुभयो होइन। करुणामय भन्ने ग्रन्थ त्यो जतिको चाहिँ डिटेल स्टडी त सम्भवतः अरू कसैले गरेको नहोला होइन, सबै पर्सपेक्टिभबाट। त्यस्तै गरिकन चाहिँ यो मोनास्ट्रिज अफ नेपाल भनेर बुद्धिस्ट मोनास्ट्रिज अफ नेपालको परिवेशमा पनि उहाँले काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा अनि चितलाङ, तिस्टुङ जस्ता चाहिँ ठाउँहरूलाई चाहिँ निकै गहिरिएर अध्ययन गर्नुभयो, गराउनु भयो। र ती कुराहरू गरिरहँदाखेरि हामी आफै पनि चाहिँ ती बाबैहरूमा रहेका, त्यसको अभ्यास गरिरहेका, कल्चरमा हामी भोगेका मान्छेहरूले उहाँले लेखेका कतिपय कुराहरूमा चाहिँ क्वेसन गर्नुपर्ने ठाउँहरू पनि छन् कि त्यो केही केही कुराहरूमा त्यो नभएको देखिने गरिकन उहाँले चाहिँ ग्रन्थहरूमा त्यो कोट गर्नुभएको पनि छ। भनिसकेपछि विषयवस्तुलाई हामीले चाहिँ एउटा सही ट्र्याकमा लैजाउनुपर्छ कि त्यो सही डिरेक्सनमा गइएन भनेदेखि हेर्नुहोस्, किताब भने त लिखित दस्तावेज हो, त्यो दस्तावेजमा भएको कुरा मान्छेले पढिसकेपछि एउटा माइन्डसेट बनाउने हो कि त्यो माइन्डसेट बनाउँदाखेरि यदि गलत माइन्डसेट बनायो भनेदेखि त उसको माइन्डमा त सदैव त्यही रिफरेन्समा उसले काम गरिरहेको हुन्छ, जुन कुरा गलत हो कि। त्यही कारणले उहाँले गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। होइन, हुन त अब प्रसङ्गवश तपाईँले अघि नै जुन चाहिँ कुरा गर्नुभयो, म कसरी यतातिर आएँ भन्ने सवालमै पनि Buddhist monasteries of Nepal John लकले चाहिँ लेख्ने क्रममा त्यसमा एकजना चाहिँ यो उहाँको चाहिँ जुन फिल्डमा गएर स्टडी गर्ने मध्येमा एकजना मेरो बुवा नि हुनुहुन्थ्यो। अनि उहाँले पनि थुप्रै पाटनमा भएका बिहारहरूको सवालमा चाहिँ इन्फर्मेसनहरू कलेक्ट गरिदिएर अनि जोन लकलाई चाहिँ यो इन्फर्मेसनहरू पास आउट गर्नुभएको पनि हो होइन। भनिसकेपछि त्यसरी इन्फर्मेसन ग्यादर गरिकन उहाँले जुन तवरबाट काम गर्नुभयो त्यो महत्त्वपूर्ण त छँदै नै छ। तर कतिपय केसेसहरूमा ह्युमन एरर्स हो त्यो होइन, त्यो भएको छ क्या। त्यही भएर अब अहिलेको हाम्रो चाहिँ जिम्मेवारी नै भन्छु कि म चाहिँ, हाम्रो चाहिँ जिम्मेवारी हो त्यो कि हामीले ती गलत लेखिएका कुराहरूलाई सच्याएर लैजानुपर्छ। त्यसैका कारणले गर्दाखेरिमा पनि अब हाम्रो जिम्मेवारी धेरै छ कि लुम्बिनी बौद्ध विश्वविद्यालयले सम्बन्धनमा चलाएका यी कलेजेसहरू र यहाँका स्टुडेन्टहरू वा भनौँ त्यहाँ अध्ययन अध्यापन गराउने जुन एउटा चाहिँ बाटो छ, उहाँहरूको जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो समग्रतामा। उहाँहरू अलिकति बढी चाहिँ जिम्मेवार हुनुहुन्छ होइन, फ्रन्ट लाइनमा हुनुहुन्छ।
उहाँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ।
त्यस कारणले यसको लागि चाहिँ निरन्तर यो अध्ययन अनुसन्धानका कामलाई कसरी चाहिँ लैजान सकिन्छ, त्यो काममा हामीले त्यो इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पर्ने एउटा चाहिँ जिम्मेवार संस्थाको चाहिँ जिम्मेवारी हो भन्ने मलाई लाग्छ होइन। हेरौँ निकट भविष्यमा यी कुराहरूतिर चाहिँ हामी धेरै फोकस हुन्छौँ, न कि यो के अरे अरू अरू विषयवस्तुहरूमा। त्यस कारण हामी एउटा फोकस केन्द्रबिन्दु चाहिँ हाम्रो त्यो हुन जरुरी हुन्छ, किनभने हामी लजिकल हुनु पनि पर्छ र विश्वलाई दिनुपर्छ कि त्यो चिज। विश्वविद्यालयले दिने भनेको विश्वलाई नै हो, नयाँ आइडियाको क्रिएसन हामीले गर्नुपर्छ, दिनुपर्छ। विगतमा भएको हिस्टोरियनहरूले पनि त्यही गरेको हुने हेर्नुहोस् होइन। यो ब्रान्ड हसनले त्यही काम गरेर चाहिँ बुद्धलाई चाहिँ वेस्टमा चिनाए एक हिसाबले चाहिँ होइन, त्यो इन्फर्मेसन त्यसरी फ्लो भयो। त्यस्तै गरिकन यहाँको स्टडी गर्नको लागि हाम्रो चाहिँ विभिन्न स्कलरहरू आए यहाँको चाहिँ अब त्यति वेस्टमा गइसके पछाडि अब यहाँ के स्टडी गर्ने त, यो एपिग्राफिस्टहरू आए हेर्नुहोस् होइन। यो रोनाल्डो नोली आयो सबभन्दा पहिले, तिनले चाहिँ जति जति चाहिँ इन्सक्रिप्सनहरू भेट्टाए त्यो इन्सक्रिप्सनहरूलाई लिपिबद्ध गरे। इतिहास लेख्ने काम त उहाँहरूले गर्नु थाल्नुभयो हेर्नुहोस्। त्यसपछि अनि हाम्रो पालो आयो क्या, अनि त्यसपछि अनि हाम्रो चाहिँ धनवज्र वज्राचार्य लगायतका चाहिँ टिम होइन, अनि उहाँहरूको टिमहरूले चाहिँ ओहो हाम्रो इतिहास अरूले लेखिदिनु पर्ने, यो त बडो चाहिँ विचित्रको कुरा भयो। त्यस भएपछि अनि त्यहाँ इन्सक्रिप्सनहरू खोज्ने खोतल्ने कामहरू हुन सुरु भयो र एउटा एकदमै म्याग्निफिसेन्ट, एकदमै अब भनौँ न एकदमै माइलस्टोन कामै भएको मान्नुपर्छ। हाम्रो धनवज्र वज्राचार्यज्यूले चाहिँ लिच्छवीकालीन अभिलेख, मन्तेकालीन अभिलेख जस्तो चाहिँ ग्रन्थहरूलाई उहाँले अद्योपान्त सबै कुराहरू चाहिँ प्रस्तुति गरिकन जानुभयो होइन। विश्वविद्यालयले गर्ने त्यस्तै खालका कामहरू हुन् कि यो सबैको लागि चाहिने चिज हो होइन। त्यसले एउटा चाहिँ यस्तो एउटा चाहिँ माहौल बनाइदियोस् कि अरू मान्छेले चाहिँ त्यसमा अझ झन् चाहिँ के रहेछ खोटलौँ, अझै खोटलौँ, अझै खोटलौँ भन्ने खालको त्यो एउटा चाहिँ जागोस्।
अब यसमा तपाईँको के भन्छ रिसर्चको कुरामा चाहिँ हामीले जति रिसर्च गऱ्यौँ होइन, अनि एउटा डेजर्टेसनको कुरा छोडिदियो, एउटा रिसर्च पेपरको मात्र पनि कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने एउटा रिसर्च पेपरले हजारवटा पछि आउने स्कलरहरूलाई बाटो खोलिदिन्छ।
एक्ज्याक्टली।
त्यो रिसर्च पेपर आफैमा प्रमाण भए पनि त्यो 100% करेक्ट कहिले हुँदै हुँदैन होइन। अनि त्यसपछि अनि त्यसलाई प्रतिवाद गर्दै आउने एउटा जुन सिस्टम प्रणाली छ हाम्रो हुन्छ नि होइन, अनि त्यसले सायद धेरै निखारेर पनि लैजान्छ। अब हामी रिसर्चकै कुरा गरिरहँदाखेरि चाहिँ अब आर्कियोलोजीको बारेमा एकचोटि कुरा गरौँ न है।
एक्ज्याक्टली।
अब आर्कियोलोजी चाहिँ मलाई आर्कियोलोजी इन्ट्रेस्टिङ लाग्ने चाहिँ मेरो कल्पनामा चाहिँ कस्तो आउँछ भने कुनै बेलामा जस्तै बुद्ध भगवान् बुद्ध चाहिँ हिँडिरहेको ठाउँ होइन, त्यहीँ जन्मेको हुर्केको हिँडेको होइन, अनि त्यो ठाउँको आफ्नै त्यो आर्कियोलोजीले चाहिँ एउटा त्यो इतिहास चाहिँ उसले चाहिँ जहिले पनि विस्पर गरिरहन्छ क्या होइन। अनि अब त्यो हामीले सुन्ने र नसुन्ने आफ्नो ठाउँमा छ होइन, अनि तर अब हामीले त्यसलाई राम्रोसँग सुन्न सक्यौँ भने चाहिँ होइन, त्यसले आफ्नै कथा एउटा म जहाँ पनि जान्छु मैले चिनेको ठाउँमा गयो भने त्यो गएर यसो ठाउँ हेर्ने बेलामा यसो हेर्छु, आहा रामग्राममा पुग्ने बेलामा यसो सोच्यो जाने बित्तिकै त्यो ठाउँले कथा भन्छ क्या, हरेकचोटि त्यही कथा भन्छ हुन्छ नि होइन, तर कति मजाले कथा भन्छ, एकदम पोइटिकली कथा भन्छ जस्तो लाग्छ कि। अनि अब यही कुरा गर्दाखेरि अब आर्कियोलोजीले चाहिँ अब हाम्रो स्पेसली जुन हाम्रो बुद्धिस्ट हिस्ट्री र आर्ट होइन लाई चाहिँ कसरी देखाइरहेछ, अब यसको आर्कियोलोजीको एक्चुअल इम्पोर्टेन्स चाहिँ के हो त?
यो हेर्नुहोस्, आर्कियोलोजी साइन्स हो होइन, त्यस कारणले गर्दाखेरि तथ्यपरक छ। धेरै नयाँ रिभोल्युसनहरू आर्कियोलोजीले ल्याउँछ, किनभने अब नेपालको परिवेशमा कुरा गर्ने हो भने स्थान पछि हामीसँग धेरै कथाहरू छन्, किंवदन्तीहरू छन्। अब इतिहासले के भन्छ भने त्यस्ता इतिहास यो के अरे किंवदन्तीका कुराहरूलाई, वंशावलीका कुराहरूलाई पूर्ण रूपमा इतिहास भनेर स्वीकार्दैन। त्यही अनुसारका धेरै मतलब हाम्रो जुन चाहिँ यो प्रिअज्युम्सनका कुराहरू छन्, त्यो कुराहरू चाहिँ आर्कियोलोजीले पछि प्रमाणित गरेका कुराहरू धेरै छन् कि। जस्तो काष्ठमण्डपको रिसेन्टकै हामीले कुरा गर्ने हो भनेदेखि पनि दुई धारमा इतिहासकारहरू र यो चाहिँ वंशावलीलाई विश्वास गर्ने मान्छेहरू दुई धारमा बाँधिएको थियो। सबैभन्दा पुरानो अब भनौँ न इतिहासकारहरूले मान्ने भनेको त त्यही दस्तावेज के छ, लिखित दस्तावेजमा के छ भन्ने आधारमा नै हो। काष्ठमण्डपलाई 12औं शताब्दीभन्दा अगाडि जान सकिने प्रमाणहरू भेटिरहेको थिएन। इतिहासले अब 12औं शताब्दीको त्यो संरचना भन्ने कुराहरू गर्दै थिए। यता वंशावलीमा हुनुहुनेहरूले वंशावलीको चाहिँ क्यालकुलेसन गर्दाखेरि यो त 7औं 8औं शताब्दीसम्म त जान्छ भन्ने कुरा त भएकै हो। अब यो बिचमा हामी अन्यलमा थियौँ कि अब कुनलाई मान्ने त अब होइन, इतिहासलाई एज सच इतिहासकै कुरा नै सबैभन्दा इम्पोर्टेन्टको कुरा हो भन्ने अवस्थामा हामी हुने कि वा होइन, हाम्रो कल्चर, हाम्रो जति पनि चाहिँ डेभलप भएको कुराहरू छन् त्यसलाई चाहिँ पनि आत्मसात गरिकन लैजाने भन्ने दुईवटा विशेष धारमा त हामी थियौँ नै। 72 सालको भैँचालो पछाडि काष्ठमण्डपको पुनर्निर्माण हुने क्रममा दुर्हामले छोटै समयको लागि भए पनि त्यहाँ चाहिँ आर्कियोलोजिकल थोरै एक्सकाभेसनको कुराहरू गर्दै आएको छ। अब नेपालको इतिहासलाई हेर्दै जाने हो भनेदेखि हामी प्लान एक्सकाभेसनमा छैनौँ कि चान्स एक्सकाभेसनमा छौँ क्या। प्लान एक्सकाभेसनमा नगरेको भन्ने कुरा चाहिँ होइन, तर कुनै घटना त्यस्तो घटिदिन्छ, त्यसपछि हामी चाहिँ के रहेछ भन्ने कुरा अनि त्यसपछि खोताल गर्ने प्रयत्नमा हुन्छौँ।
खोतल खोतल गर्ने।
हाँडीगाउँको त्यो जुन चाहिँ भेटिएको टोर्सोको जुन पोर्सन छ त्यो त्यसरी नै भेटियो हेर्नुहोस् होइन, जयबरमा त्यसरी नै भेटियो होइन। यति महत्त्वपूर्ण अभिलेख छ 185 AD को लिखित चाहिँ अभिलेखयुक्त चाहिँ मूर्ति भेटिनु भनेको 185 AD भनेको तपाईँ कल्पना गर्नुहोस् न होइन, त्यो अगाडिको त्यो समाजलाई हामीले कसरी चित्रण, कति समृद्ध थियो त्यो अभिलेख लेखाउने शुद्ध, सेल्फ पोर्ट्रेट गराउने शुद्ध, हामीसँग त्यो अभ्यासमा गइसकेको परिस्थितिमा हामी कति समृद्ध थियौँ कि भनेपछि यो एउटा पार्ट त छँदै रहेछ, त्यो चान्सेसका विषय हो त्यो होइन। अब काष्ठमण्डपमै हेर्ने हो भनेदेखि दुरामले स्टडी गर्यो, उसको रिजल्ट त एकदमै चाहिँ आउटस्ट्यान्डिङ रिजल्ट आयो होइन। उसले अझ त्यो 7औं 8औं शताब्दी मात्रै कहाँ हो, त्यो त एकदमै चाहिँ विभिन्न स्टेजमा चाहिँ त्यसको चाहिँ डेभलपमेन्ट भएको छ होइन। रिसेन्टली अब त्यो 5th सेन्चुरीसम्म त जानको लागि कुनै समस्या छैन त्यहाँको जुन सेटलमेन्टका कुराहरू भएका विषयवस्तुहरू। त्यस्तै अब अहिले नयाँ जुन एउटा यो पुरातात्विक चाहिँ अब अध्ययनको लागि यो थर्मल ल्युमिनेसेन्स टेस्ट भन्ने हुन्छ, त्यसको बेसिसबाट चाहिँ उसले कहिलेदेखि चाहिँ त्यो पाएको छैन त लाइट, त्यसको बारेबाट क्यालकुलेसन हुन्छ कि। भनेपछि यो नयाँ जुन डेभलपमेन्टको कुराहरू भइरहेको छ त्यसलाई हामीले इन्कर्पोरेट आर्कियोलोजीमा गऱ्यौँ। आर्कियोलोजीको फाइन्डिङले हामीलाई हिस्ट्रीको डेट दिँदैछ कि हिस्ट्रीलाई चाहिँ सशक्त बनाउन दिइरहेको छ। हिस्ट्रीलाई हामीले चाहिँ अब फ्याक्ट बेसिसमा चाहिँ होइन, हुन त विगतमा पनि थियो, तर हिस्ट्री जुन रिटर्न फर्मेटमा मात्रै थियो त्यसको विकल्पका रूपमा यस्ता आएका जुन सफिस्टिकेटेड सिस्टमहरू छन् त्यसले हामीलाई नयाँ डाइमेन्सन खोलिदिइरहेको छ कि। त्यही कारणले हेर्नुहोस्, अब यही परिवेशमा यति धेरै अभिलेखहरूमा हामीले कैलाशकूट भवनका कुराहरू गर्छौँ होइन, मानगृहको कुराहरू गर्छौँ होइन, भद्रादिवास भवनका कुराहरू गर्छौँ। यद्यपि त्यो 7औं 8औं शताब्दीसम्ममा त फुल फ्लेजमा रनिङ थियो हेर्नुहोस्, किनभने चाइनिज एन्भोय यहाँ आएर बारम्बार आएछ र उसले राजा नरेन्द्र देवलाई देखाएको छ, उसको चाहिँ दरबार देखाएको छ, उसले व्याख्या गरिदिएको छ त।
रनिङ नै थियो।
अब त्यो भद्रादिवास भवन हामीले कहाँ छ भन्ने कुरा चाहिँ खोज्ने हाम्रो जिम्मेवारी होइन र भनेको कि हो नि त्यो त होइन।
हो।
अब त्यसको लागि यस्तै अब आजभोलि हेर्नुहोस्, पहिला जस्तो खनेरै माटो खनेर अनि भित्र के छ भनेर चाहिँ हेरिसकेपछि आँखाले देखिसकेपछि त्यो प्रत्यक्ष प्रमाणमा मात्रै भर पर्नु पनि जरुरी छैन कि। अहिले हामीले चाहिँ यो विभिन्न खालको सिस्टमहरू डेभलप भएको छ जसले स्क्यान गर्छ, स्क्यान गरेर त्यसमा चाहिँ यथेष्ट प्रमाण जुट्ने अवस्था भयो भनेदेखि होइन, अन्तर्राष्ट्रिय तवरबाट अन्तर्राष्ट्रिय एक्सपर्टहरूलाई चाहिँ ल्याएर त्यो विषयका त्यहाँबाट त्यसको पोटेन्सियल छ भनेदेखि अनि राष्ट्रले कुनै एउटा कदम चालेर त्यसमा खोटल्ने के गर्नु आवश्यकता हुन्छ, ऐन संशोधन गर्नुपर्ने भए त्यतातिर ऐनबाट विधिमा के के हुन सक्छन्, अब राष्ट्रको चाहिँ अब कहाँ कहाँ बाह्र अड्कनहरू चाहिँ अल्झिएर बसेको छ हेर्नुहोस्, त्यो खोटलेर ल्याउन सक्ने हो भनेदेखि हाम्रो यो इतिहासको जुन कुराहरू छ अनि त्यो इतिहासको कुरालाई प्रत्यक्ष रूपमा हेर्नका लागि आउने विदेशी होइन सम्बन्धित व्यक्तिहरूको चाहिँ आगमन छ, त्यतातिरको त्यो पर्सपेक्टिभबाट एकचोटि हेरौँ न होइन। त्यही भएर मैले बारम्बार चाहिँ यो नेपालको परिवेशमा अब अरू जनरल टुरिज्मको मात्रै कुरा होइन, आर्कियोलोजिकल टुरिज्मको कन्सेप्ट पनि ल्याउनु जरुरी छ कि आर्कियोलोजी टुरिज्म होइन। लुम्बिनी क्षेत्रको कुराहरूलाई हेर्ने हो भनेदेखि रिसेन्टली तपाईँले न्युजमा पनि आइरहेको थियो, हामी पण्डितपुर यो चाहिँ तराई क्षेत्र हाम्रो चाहिँ लुम्बिनी क्षेत्रमै होइन, रामग्राम यो एरियातिर पण्डितपुरमा तपाईँ 1-1.5 फिट खन्नुभयो भनेदेखि पुरातात्विक विषयवस्तुहरू भेटिन्छन्।
ए
भनेपछि त्यो त गाउँै छ त्यहाँ, अझै पनि खन्ने ठाउँहरू धेरै छन्। भन्ने अर्थ त्यो हरेक पल त खन्नेर पुर्ने भन्दा बाहेक पनि खन्दै त्यसलाई प्रिजर्भ गर्दै र त्यसका चाहिँ कथाहरूलाई चाहिँ अगाडि सार्दै विश्व सामु पुर्याउन सक्ने हामीसँग अरू पनि धेरै विषयवस्तुहरू त रहेछन्। तर त्यसको लागि चाहिँ तदारुकता कसले ल्याउने त्यो चाहिँ अब इम्पोर्टेन्ट बहसको कुरा चाहिँ हो होइन। यो कनेक्सन छ क्या होइन, हामीले त्यस्तो गर्विलो इतिहासलाई माटोमुनि त्यतिकै राखिरहेका छौँ, त्यो आर्कियोलोजी हो क्या त,
छाती खोलेर देखाउन सकेका छैनौँ हामीले।
बाध्यता हो। हेर्नुहोस्, अब त्यो गर्न चाहिँ जरुरी छ। त्यसमा पहल कदमी स्वरूप हामीले केही कामहरू गरेका पनि हौँ, गर्ने निरन्तरता पनि दिनुपर्छ त्यसलाई।
अब तपाईँको लुम्बिनी क्षेत्रकै कुरा गरौँ न। म चाहिँ लुम्बिनी क्षेत्र जाने बेलामा चाहिँ लुम्बिनी पुगेँ भने बुद्धको जन्मथलो मात्र नघुमिकन म अन्त सबैतिर भुइँचुनी गरेर पुग्छु, सरलाई थाहा छँदैछ होइन। अनि सबैतिर पुग्छु। अनि कति ठाउँमा म गएको बेलामा एक्सकभेसन भइरहेको थियो, त्यसलाई फेरि पनि पुरिसकेर फेरि पनि जसोको तस्तै बनाएर पनि राखेको छ। अब त्यो चिजहरूमा चाहिँ अलिकति सबैजनाले तदारुकता देखाइदिएको भए होइन, सरले भन्नुभयो जस्तो अब यो हरेक एपिसोडमा मेरो यो पोलिसी मेकिङकै कुरा मात्र आइरहेछ। अनि यस्ता चिजहरूमा चाहिँ एक्सप्रेस वे एउटा वान डोर सिस्टम जबसम्म बन्दैन तबसम्म यस्तो चिजहरूले चाहिँ एक्सपोजर पनि पाउँदैन, मेरो हिसाबमा मलाई लागेको चाहिँ पर्सनली। अनि तपाईँको अब जस्तै हामी लुम्बिनीकै कुरा गरिरहँदाखेरि अब लुम्बिनीमा त्यति धेरै साइटहरू छन्, सायद अहिले हेरिरहनुभएका दर्शकहरूले पनि कतिलाई त थाहा पनि छैन पनि होला। अब त्यो मायादेवी मन्दिर बाहेक अरू ठाउँ छ र भनेर भन्ने मान्छेहरू पनि मैले धेरै भेटेको छु होइन। अनि अब त्यतातिर धेरै एक्सकभेसनहरू भएको छ, अब सगरहवा, निग्लिहवा, हाम्रो रामग्राम होइन, अनि यी सबै सबै एरियाहरूमा चाहिँ अब त्यहाँनिर चाहिँ के छ त अब अलिकति फेसिनेटिङ स्टोरी चाहिँ के बिल्डअप भइरहेछ अहिले अब?
अब हेर्नुहोस्, यो त विगत चाहिँ लेट 19th सेन्चुरीदेखि लुम्बिनी क्षेत्र, तराई क्षेत्र विशेष गरिकन त्यो खन्ने मात्रै काम भइरहेछ होइन। खन्ने अनि पुर्ने तपाईँले भन्नुभएको जस्तो त्यो वास्तविक रूपमा पूर्ण रूपमा संरक्षणको चाहिँ काम नहुने हो भनेदेखि पुर्ने नै हो। त्यो पुर्दाखेरि त्यसको संरक्षण बरु चाहिँ राम्रो हुन्छ। त्यो हिसाबले खन्ने अनि पुर्ने, खन्ने अनि पुर्ने होइन। र खन्ने र पुर्नेमा पनि फेरि त्यहाँ अझै पनि ग्याप छ कि कति लेभलसम्ममा गएर अनि कति गर्ने त भन्ने कुरा चाहिँ हो। यो के अरे हामीले चाहिँ पिसी मुखर्जीदेखि चाहिँ खन्ने काम त त्यहाँ कन्टिन्यू भइ नै रहेको हो। अनि अहिले आएर रिसेन्टली चाहिँ अब अहिलेसम्मको अब धेरै धेरै व्यक्तित्वहरूले चाहिँ काम गर्नुभयो, संस्थाहरूले काम गर्नुभयो। त्यो बिचमा अब अहिले रिसेन्टली चाहिँ दुरामले चाहिँ स्टडी गरेर एक चरणको चाहिँ अब एक चरण त नभनौँ, धेरैवटा कामहरू, धेरैवटा चाहिँ नयाँ नयाँ चाहिँ फाइन्डिङ्सहरू गरिकन चाहिँ अब उहाँले अब रिपोर्टहरू पनि बडो गौरवले चाहिँ तयार गरिकन राखिराख्नु पनि भएको छ। त्यो बिचमा अब कपिलवस्तुको कुरालाई लिएर त्यस्तै चाहिँ अब मायादेवी मन्दिरको यो स्ट्रक्चरहरू कसरी डेभलप भयो, कुन कुन कालखण्डमा कसरी कसरी डेभलप भयो होला भन्ने कुरालाई एउटा चाहिँ एनिमेटेड फर्ममा चाहिँ उहाँले राख्नु पनि भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा मोर अथेन्टिक भनौँ न, युनेस्को चाहिँ साइटमा गएर हामीले हेर्ने हो भनेदेखि ती कुराहरूलाई चाहिँ अब उहाँले प्रमाणसहित चाहिँ प्रस्तुत पनि गरिदिनु भएको छ।
ओके।
त्यसले एउटा अथेन्टिसिटी दिइरहेछ। अब संसारको यो संसारमा रहेका अब बुद्धिस्टलाई मात्र भन्दिनँ म चाहिँ, अब गैर बुद्धिस्टहरूको लागि पनि हेरिटेज भनेको त्यही कारण वर्ल्ड हेरिटेज त्यसै कारणले गर्दाखेरि भएको।
वर्ल्ड हेरिटेज भएकै त्यही हो।
अनि हेरिटेज कुनै एउटा व्यक्ति, देश वा कुनै एउटा विशेषको मात्र होइन, त्यो वर्ल्डकै हेरिटेज हो। त्यही भएर सबैजनाले आफ्नो अपनत्व लिन्छन्, लिनु पनि पर्छ। त्यही दौरानमा अब त्यो साइटलाई मात्रै भिजिट गर्नको लागि आउनु हुने महानुभावहरू होइन, व्यक्तित्वहरू, उहाँहरूलाई त विभिन्न आफ्नो चाहिँ इन्ट्रेस्टका साथमा आउनु त स्वाभाविकै पनि। कतिपय मान्छेहरू त्यहाँ पुग्ने बित्तिकै धरधरी रुन्छन् पनि, हेर्नुहोस् लुम्बिनीमा पुग्दा त्यो भाइब आउँछ, त्यो फिल हुन्छ। हेर्नुहोस् लुम्बिनी क्षेत्र यत्तिकै लुम्बिनी क्षेत्र बनेको चाहिँ होइन त्यो। अब यो बिचमा लुम्बिनीमा हामी भगवान् बुद्धको लामो समय बितेको ठाउँ होइन, करिब करिब चाहिँ अब 29 वर्षसम्मको समयावधिलाई हेर्ने हो भनेदेखि उहाँले बृहत् लुम्बिनी क्षेत्र भनौँ अहिलेको हिसाबले चाहिँ होइन, अब उहाँको अब राजदरबारको कुरादेखि लिएर सम्पूर्ण कुराहरू बृहत् लुम्बिनी क्षेत्रले समेट्छ। त्यो हिसाबले त्यहाँको चाहिँ बसाइ, त्यहाँको सम्पूर्ण जुन राजकीय तवरको चाहिँ डेभलपमेन्ट होइन, त्यो सबै कुराहरू हुनु, अनि त्योभन्दा पछाडि पनि चिनिया यात्रीहरूको वर्णनका कुराहरू आउनु, त्यस्तै गरिकन यो 12-13 शताब्दीतिर खसमल्ल राजाहरू त्यहाँ पुग्नु होइन, वा भनौँ न त्यसलाई अझ पनि अलिकति अगाडि हेर्ने हो भने सम्राट अशोक चाहिँ यो ईसापूर्व 250को हाराहारीमा चाहिँ त्यहाँ पुग्नु होइन, अभिलेखै शुद्ध राख्न लगाउनु, र एउटै मात्र अभिलेख अशोकले राखेको जसमा म आफै पुगेँ भनेर लेखेको अभिलेख चाहिँ यो हाम्रो लुम्बिनीको अभिलेख नै हो, अशोकको अभिलेख नै हो, म आफै यहाँ उपस्थित भएँ भनेर लेखेको चाहिँ।
ओके।
त्यो कारणले गर्दाखेरि हेर्नुहोस् यो महत्त्वको ठाउँ त पक्कै पनि हो, त्यसमा कुनै विवादै रहेन होइन। अब मान्छेहरूको बसोबास हुने भइसके पछाडि उहाँका गतिविधिहरूको कुरा पनि त यतातता सबैतिर हुने त स्वाभाविक रूपमा हुने नै भइहाले। त्यस कारणले यस्तो थुप्रै साइटहरू छन् त होइन, जस्तो अघि तपाईँले भन्नुभयो सगरहवाको कुरा छ होइन, अहिले रिसेन्टली अघि नै कुरा गऱ्यौँ हामीले कि पण्डितपुर होइन, त्यहाँ पण्डितपुरको त्यो एन्सियन्ट चाहिँ सिटी हुनसक्छ। किनभने अब एउटा कल्पना गर्नु न तपाईँ, हामी चाहिँ 1 फिट खन्दैमै त्यहाँको पुरै चाहिँ अब यो जग्गा होइन, मतलब त्यहाँ चाहिँ अब खेतीबारीकै कामहरू हुन्छन्, 1 फिट नै पनि खन्दैखेरि हामीले टेराकोटाको चाहिँ अवशेषहरू भेट्टाउँछौँ भनिसकेपछि कतिको पोटेन्सियल कुरा हो कि त्यो। अब यसलाई एउटा प्लान वेबाट निकाल्न सक्ने अवस्था बन्यो भनेदेखि चाहिँ लुम्बिनीलाई जुन तवरबाट हामीले हेर्ने दृष्टिकोण बनाइरहेका छौँ, कपिलवस्तुलाई बनिरहेका छ होइन, वा अन्यन्त्र अरू ठाउँहरू बनेको छ, त्यस्तै गरिकन त्यो ठाउँ पनि बन्न सक्छ। अनि वर्ल्ड टुरिज्मको हिसाबले एउटा करेक्ट चाहिँ आर्कियोलोजिकल डेस्टिनेसन चाहिँ हुनसक्छ, जहाँ कि आर्कियोलोजिकल कामहरू भइरहेका छन्, मान्छेहरूले लाइभ देख्न पाओस् कि होइन। किनभने मान्छेको इन्ट्रेस्ट किन त होइन, मान्छे टिबेटमा किन जान्छ नि, एउटा स्पेसल हाम्रो चाहिँ कारण के त भन्दाखेरि उसले टिबेटको माहौल कस्तो, इन्भाइरोमेन्ट कस्तो देखिराखेको छ भने कि म टिबेट पुग्दाखेरि जतिखेर चाहिँ दिपङ्कर श्रीज्ञान पुगेको थियो, जतिखेर चाहिँ होइन अब टिबेटनका स्कलर्सहरू अब भनौँ न यो हाम्रो चाहिँ चोङखापाहरूको समयहरू थियो, त्यो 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 माहौल नै अहिलेसम्म पनि छ भन्ने हो नि त होइन।
हो।
भनेपछि म 12औँ शताब्दीको अनुभव गर्न टिबेट जान्छु नि होइन, अथवा नेपालमा आउने टुरिस्टहरू यो के अरे रोयल प्यालेसेस हाम्रो चाहिँ काठमाडौँ भक्तपुरमा किन जान्छन् त भन्दाखेरि म मल्लकालमा पुग्छु नि होइन, म 16औँ शताब्दी 17औँ शताब्दी ताकाका कुराहरू हेर्छु नि, म त्यो फिल गर्छु 21औँ शताब्दीमा रहेर भन्ने त्यो अपेक्षा गरिकन उनीहरू यहाँ आउने हो नि त। भनिसकेपछि त्यो 16-17औँ शताब्दी 300-400 वर्षबाट हामी चाहिँ करिब करिब उहाँलाई चाहिँ 2000-2500 वर्ष अगाडि पुर्याउन सक्छौँ भने त्यतातिरको त्यो फ्लो कस्तो हुन सक्ला होइन, हामीले थेग्नै नसक्ने गरिकन टुरिस्ट आउला कि भन्ने पो डर छ यहाँ त।
हो। आओस् भने त्यो दिन।
त्यस कारण त्यतातिरको त्यो माहौल चाहिँ सम्बन्धित निकायहरूले चाहिँ गर्न जरुरी हुन्छ कि, त्यो मेरो एउटा एक्सपेक्टेसनको कुरा चाहिँ।
अनि अब हामी बुद्धकै कुरा गरिरहने बेलामा अब यहाँ सबै मान्छेले चाहिँ बुद्ध नेपालमा जन्म भएको कुरालाई होइन, जनमानसले पनि मैले अझ पनि राम्रोसँग क्ल्यारिटी छ जस्तो लाग्दैन होइन। अब त्यो एउटा क्ल्यारिटी चाहिँ मैले सरबाट खोजेँ। अब बुद्ध साँच्चै चाहिँ सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मेको हुन् भन्ने तथ्य र आधारहरू चाहिँ के के छन् त त्यहाँ?
यसमा हेर्नुहोस्, लिट्रेचरका कुराहरूमा यो विषयवस्तुहरूमा कुनै शङ्कै रहेन, अथवा लिट्रेचर ल ठिकै छ, पछिल्लो समयमा मात्रै लेखियो भन्ने कुरा हुँदै गर्दाखेरि पनि हामीसँग अकाट्य प्रमाण भनेको चाहिँ के हो भने सम्राट अशोकले राखिदिएको अशोक पिलर नै हो हेर्नुहोस्, होइन?
ओके।
जहाँ जता जसरीबाट जसरी कुरा आउँदाखेरिमा पनि सम्राट अशोकले यहाँ आएर अशोक स्तम्भ चाहिँ राख्न लगाएर अभिलेखमा हिद बुद्ध जाते शाक्यमुनि थिए भनेर लेखाउनु नै सबैभन्दा ठुलो प्रमाण हो हेर्नुहोस्। त्यो अब अहिलेको हाम्रो चाहिँ पोलिटिकल टेरिटोरीको हिसाबमा नेपाल क्षेत्रभित्र पऱ्यो। त्यो भइसके पछाडि यो हाम्रो हो भनिकन क्लेम गर्नको लागि त कुनै समस्या भएको विषय पनि भएन।
भएन।
र सम्राट अशोक आफै आएर आफैले चाहिँ ती कुराहरू अङ्कित गर्न लगाइकन त्यही नै स्थापित गरिकन राख्न लगाएको भइसके पछाडि सिद्धार्थको जन्म अब बुद्ध नै भनी चाहिँ नहालौँ अहिलेको परिवेशमा, होइन? किनभने सिद्धार्थको अब भौतिक स्वरूपको जन्म हो त्यो। अब यसमा विभिन्न अवधारणाहरू छन्। अब कतिपयले चाहिँ अब सिद्धार्थ भइकन जन्म हुँदाखेरिमा पनि उहाँको आफ्नै, होइन, अब त्यो बुद्धत्व सहित जन्मिनु भएको आदि इत्यादि यस्ता चाहिँ लिट्रेचरका कुराहरूमा त्यो त्यतातिर नलागिकन हेर्ने हो भनेदेखि पनि भौतिक रूपमा त उहाँको जन्म त्यही भएको हो भन्ने कुरा त्यसले चाहिँ चरितार्थ पार्छ। त्यस कारण यसमा धेरै अब विवाद गरिराख्नु पर्ने जरुरी भएन कि, किन धेरै हामीले यी कुराहरू विवाद हो कि भनेर निकाल्न खोज्नु नै विवाद सिर्जना गरिराखेको है। Buddha was born in Nepal भन्ने कुरा आइसके पछाडि वा Siddhartha was born in Nepal, हामीले सिद्धार्थ भनौँ अथवा बुद्ध भनौँ, बुद्ध सिद्धार्थ नभइदिए भएदेखि हुन्न थिए, त्यसलाई त्यो पर्सपेक्टिभबाट पनि हेरौँ, होइन? अघि डिप्लोमेटिक भन्नुभयो, मान्छेले डिप्लोमेटिक तरिकाको कुरा गर्छ, सिद्धार्थ चाहिँ यहाँको, बुद्ध चाहिँ इन्डियाको भन्ने खालको कुरा पनि गर्छ। सिद्धार्थ नहुँदो हो त बुद्ध हुने थिएनन्, होइन? त्यो जुनै कुराको चाहिँ अब विषयबाट उत्थान गरेको भए तापनि सिद्धार्थको जन्मलाई हामीले नकार्ने अवस्था यहाँबाट छैन। त्यस कारण त्यो कुरा अब स्वत एक हिसाबले सिद्ध भइसकेको परिवेशमा मान्छेहरू अब फेरि पनि चाहिँ दुविधामा रहनुपर्ने अवस्था चाहिँ म देख्दिनँ अब चाहिँ, होइन? त्यस कारणले त्यो क्याम्पेनिङ गरिकन Buddha was born in Nepal भन्ने जुन कन्सेप्ट छ नि, गरिराख्नु, त्यो गरिराखेर त्यसलाई चाहिँ हाइलाइटमा ल्याइराख्नुपर्ने भन्दा पनि अब चाहिँ हामीले बुद्धको जुन चाहिँ शिक्षा छ, बुद्धको जुन चाहिँ विषयवस्तुहरू अनेकन छन् नि, त्यसलाई चाहिँ अब कसरी विश्व सामु पुर्याउन सक्ने, अथेन्टिक तौरबाट कसरी पुर्याउन सक्ने, त्यो विविध आयामहरू हुन सक्छन्, त्यसलाई त्यतातिरबाट चाहिँ सोच विचार गर्न जरुरी जस्तो लाग्छ।
अब तपाईँले नै कुरा गर्दै गर्दाखेरि सम्राट अशोकको पनि कुरा गरिहाल्नुभयो। अब सम्राट अशोकको नेपालको जुन भिजिट छ होइन, अनि अब त्यो आफैमा पनि त्यो अलिक कन्फ्युजिङ पनि छ जस्तो लाग्छ। अब हामी त्यो अशोकन चैत्यहरू हेऱ्यौँ अनि हुन्छ नि होइन, अनि अब सम्राट अशोकको नेपाल भिजिटको बारेमा चाहिँ अलिकति थोरै प्रश्न दिनुहोस् न।
ओके, अब हेर्नुहोस् यसमा अब हामी एक हिसाबले एकाडेमिसियन, होइन, अलिकति एकाडेमिसियनको एउटा धर्म पनि हुन्छ नै, होइन, एउटा मर्म पनि हुन्छ र केही प्रमाणहरूको खोजी नीति हुन्छ नै पनि, किन केही कुरालाई लजिकली पुष्ट्याउन त पऱ्यो। त्यो सिलसिलामा अब सम्राट अशोक लुम्बिनीमा आए भन्ने कुरालाई नेपालसँग कुरा समेटेर हेर्ने हो भनेदेखि नेपालमा आए भन्ने सन्दर्भ प्रमाणित त्यतैबाट भइहाल्छ।
त्यसैबाट भयो।
अब कुरा आयो कहाँनिर भन्दाखेरि काठमाडौँ उपत्यकामा आए कि आएनन्, होइन? अब यो चारवटा अथवा चाहिँ पाँचवटा स्तूपका कुराहरू आउँछन्, थुरहरू भन्छौँ हामी पाटनका, होइन?
थोरै।
अनि यस्तै गरिकन चाबै थुरको कुराहरू आउँछ, अनि त्यस्तै गरिकन किर्तिपुरको चिलन्चो चैत्यका कुराहरू पनि आउँछन्। त्यो कुरा गरिरहँदाखेरि मेरो आशय चाहिँ के हो भने मैले देखेको छैन, त्यस कारणले गर्दाखेरि होइन भन्ने मानसिकता राख्नु गलत हो भन्छु कि म चाहिँ, होइन?
ओके।
जस्तो लास्ट टाइम कोभिडको कुरा भयो, मैले कोभिडको भाइरस देखेको त छैन, होइन?
छैन।
देखेको छैन, यस कारणले गर्दाखेरि म कोभिडमा बिल्कुलै विश्वास गर्दिनँ भन्न त मिलेन, रहेन, त्यो त रहेछ नि त, आखिर त्यसले प्रभाव पनि पारेकै देखियो नि त, होइन?
रहेछ।
अब समस्या के हो भने मैले चाहिँ त्यो देख्ने परिस्थिति बनेको छैन, होइन? अब आंशिक रूपमा म हो भन्छु, आंशिक रूपमा चाहिँ होइन भन्ने परिस्थितिमा हामी छौँ कि।
यद्यपि मेरो चाहिँ इमोसनली म चाहिँ यो कुरामा के विश्वास गर्छु भन्दाखेरि सम्राट अशोक काठमाडौँ उपत्यकामा चाहिँ आएको हो भन्ने कुरामा मेरो विश्वास चाहिँ छ। यद्यपि त्यसलाई मैले चाहिँ प्रमाण नै देखाएर यो लिखित दस्तावेजका सहित चाहिँ तपाईँलाई प्रस्तुत चाहिँ अहिले गर्न सक्दिनँ म, होइन। जस्तो हावा नआइकन पात हलिँदैन भन्छौँ नि हामी, यो साधारण यो सुनिआएकै कुराहरू हो। चारवटा थुरहरू बन्नु, होइन, पाँचवटा थुरहरू बन्नु र त्यो थुरको आर्किटेक्चरलाई हेर्ने हो भनेदेखि त्यसको तुलना हामीले एटलिस्ट चाहिँ सम्राट अशोकले आफैले बनाएको स्तूपसँग त गर्न सक्छौँ नि त।
सकिन्छ।
साँचीको स्तूपलाई त हामीले कम्पेयर गरिकन हेर्न त मिल्यो, स्वरूप उस्तै छ, होइन। अब सम्राट अशोकले त्यता बनाएर साँचीको स्तूप बनाउन सक्ने, होइन, धम्मीको स्तूप बनाउन सक्ने कुराहरूलाई हामी नजरअन्दाज गर्ने परिस्थिति पनि छैन। अब त्यही कुरा यो पाटनमा भएका स्तूपहरूमा त्यो उहाँले आएर बनाउनु नै भयो अथवा चाहिँ बनाउनु नै भएन भन्ने खालको कुराहरू गर्ने परिस्थिति अहिलेको लागि मैले देख्दिनँ। किनभने हाल अहिले जुन हामीले देखिरहेको स्ट्रक्चर छ त्यो त रिसेन्ट चाहिँ यो रिनोभेसनको दौरानमा भएका चाहिँ स्ट्रक्चरहरू हुन् कि त्यसको यथार्थ कस्तो स्वरूपमा थियो त त्यो चैत्य के अरे त्यो चाहिँ थुर भनेर हेर्नका लागि हामीसँग पुरानो पुरानो चाहिँ फोटोग्राफ्सहरू छ कि, जस्तो ब्रायन हडसनले स्केच गराएको छ त्यसको, होइन। अब ब्रायन हडसन जस्तै अरूहरू पनि त थुप्रै त्यतिखेर होइन अब मान्छेहरू त आएका थिए, होइन। विभिन्न स्केचेसहरू त्यतिखेर चाहिँ अब फोटोग्राफी गर्ने प्रावधान त थिएन। स्केच गराएका ती स्केचेसहरूबाट हेर्ने हो भनेदेखि हामीले त्यसको ओरिजिनल कमसेकम चाहिँ 200-300 वर्ष अगाडि कस्तो थियो भन्ने कुरा थाहा पाउँछौँ र त्यसको स्ट्रक्चरलाई साँचीको स्ट्रक्चरसँग तुलना गरिकन हेर्ने हो भनेदेखि त्यो धेरै तवरबाट चाहिँ अलाइन हुन्छ है। त्यो हिसाबबाट सम्राट अशोक साँच्चीकै आए अथवा चाहिँ साँच्चीकै आएनन् भन्दा पनि त्यसको इन्फ्लुएन्स रह्यो वा आएकै पनि हुन सक्छन्। अब अर्को चाहिँ तर्क म आफूलाई चाहिँ कन्भिन्स कसरी पनि गराउँछु भने त ठिक छ, सम्राट अशोक आए, जता जता आए सम्राट अशोकले आफ्नो पिलर पनि राख्न लगाए, होइन। अब त्यस्तो हो भनेदेखि त्यो स्तूप बनाउँदाखेरि चाहिँ पिलर खोइ त भन्ने कुरा पनि आउला, होइन। अब सबैतिर त्यसरी पिलर बोकेर नै लैराखेको अवस्थामा सम्राट अशोक थिए कि थिएनन् त्यतिखेरको त्यो कुरा उहाँलाई ठिकै छ, त्यसरी आएकै पनि होलान्, कतै राखेकै नै पनि होलान् रे। त्यो त हामीले चाहिँ third century, mid third century बिसीतिरको कुरा गर्दैछौँ नि। हामीले राजा नरेन्द्र देव, अंशुवर्मा, महासामन्त चाहिँ अंशुवर्मा, होइन, तिनीहरूको समय भनेको त 7औं शताब्दीको। अनि 7औं शताब्दीको चाहिँ त्यत्रो ग्रान्ड प्यालेसहरू हामी नभेट्टाउने, होइन।
हो।
अनि सम्राट अशोकको समय भनेको त उहाँहरूभन्दा पनि कमसेकम चाहिँ 900-1000 वर्ष अझ अगाडिको कुरा, अनि उहाँको चाहिँ प्रमाणै छैन भन्ने कुरा गर्नु त्यति लजिकल चाहिँ मलाई लाग्दैन, होइन। यद्यपि अब अहिले नै हामीले सम्राट अशोक आएको नै हो भन्ने खालको त्यो कुरा गर्ने परिस्थिति पनि अहिलेको लागि अलिकति छैन भन्छु म चाहिँ, अलिकति छैन, होइन। तर यो पूर्ण रूपमा नकार्ने कुरा चाहिँ होइन। अब त्यसमा के के रेफरेन्सेसहरू अलिकति लजिकल चाहिँ तपाईँले अघि नै भन्नुभएको कुरामा चाहिँ भिन्सेन्ट स्मिथले कलम चलाएको चाहिँ छ यो विषयमा, एम्पेरर अशोक भन्ने उहाँले किताबै लेख्नु भएको छ।
ओके।
उहाँको तर्कमा हेर्ने हो भनेदेखि उहाँले उमेरको क्यालकुलेसन गर्नुभयो, होइन, परिस्थितिको क्यालकुलेसन गर्नुभयो। भिन्सेन्ट स्मिथले चाहिँ यो सम्राट अशोक चाहिँ नेपाल आएको हो जस्तो नलाग्ने तरिकाबाट उहाँले व्याख्या गर्नुभएको छ, होइन।
ओके।
त्यो खालको एउटा परिवेश चाहिँ छ भनौँ न।
अब तपाईँको यो कुरै गर्दै गर्दाखेरि अब हामी सबै अब मेजोरिटी अलिकति नर्मल मान्छेले देखेको चाहिँ एउटा मात्र अशोक स्तूप छ नेपालमा, होइन? अनि त्यो बाहेक पनि हामीसँग अरू स्तूप के अरे त्यो अशोक पिलरहरू छन्, होइन?
अशोक पिलर छन् हो।
अशोक पिलरहरू अरू पनि छन्। अरू अरू अशोक पिलरको बारेमा यसो एकचोटि भनिदिनुहोस् न।
अब अहिलेको हिसाबले हेर्नुहोस्, यो निग्ली हवाको कुरा, गोती हवाको कुरा, होइन, त्यहाँ चाहिँ सम्राट अशोकले पिलर राखेको कुराहरू छ। त्यसमध्येको चाहिँ अब पिलरमा चैत्य त्यतिखेरको जुन स्तूप थियो त्यो स्तूपलाई चाहिँ मैले 2 गुणा ठुलो बनाएर बनाउन लगाएँ भन्ने खालको कुराहरूको पनि व्याख्या छ।
तर अब अहिलेको परिस्थितिमा हेर्ने हो भनेदेखि ती स्तूपहरू त्यति महत्त्वपूर्ण स्तूपहरू के अरे मतलब त्यो पिलरहरू हुँदाहुँदै पनि अलिकति अपहेलित भएर बसिरहेको हो कि त्यसमा सरोकारवालाहरूको त्यति चाहिँ संरक्षणको अलिकति अभाव होइन, त्यो त्यसरी गएको हो कि, किनभने पानी जम्ने परिस्थितिहरू होइन, त्यो लडेको त्यतिकै पनि हामीले देख्न पनि पाइरहेको अवस्थामा वा त्यो मात्रै पनि होइन, अरू पनि थुप्रै जस्तो अपहेलित स्वरूपमा रहिरहेको जस्तो देखिन्छन् कि अब स्तूपहरू जस्तो कुदामकै कुराहरू भए होइन, रामग्रामकै कुराहरू भयो, त्यसमा अलिकति बढी चाहिँ हामी अपेक्षा गर्न सक्छौँ नेपाल सरकारसँग पनि होइन, सम्बन्धित निकायसँग पनि भन्ने चाहिँ मलाई लाग्छ।
राम्रो कुरा।
महत्त्वपूर्ण कुराहरूलाई हामीले यत्तिकै यत्तिकै चाहिँ राखिराख्नु, मतलब त्यत्तिकै छोडछाड पार्नु, अवहेलित भएर बसिराख्नु भनेको हाम्रो आफ्नै चाहिँ इज्जतमाथिको प्रश्न हो जस्तो मलाई चाहिँ लाग्छ।
मलाई त पर्सनली अलिक दुःख पनि लाग्छ त्यो त्यसरी देख्ने बेलामा हुन्छ नि होइन।
दुःख नै लाग्छ, स्वाभाविक हो।
अनि पहिलोचोटि म सबै ठाउँ घुमेको बेलामा मैले सरलाई मेरो एक्सपिरियन्स मेरो आँखाभरि आँसु नै भएको थियो। अनि अब तपाईँको एउटा अशोक स्तम्भमा त अर्को एकजना बुद्ध पनि जन्मिनु भएको मेन्सन छ होइन? कुन चाहिँ अशोक स्तम्भमा हो सर?
अर्को बुद्ध जन्मिएको कुरा ए हो, त्यो हामी लुम्बिनीको कुरा गर्दाखेरि चाहिँ लुम्बिनीमा शाक्यमुनि बुद्धको मात्रै होइन, त्यहाँ चाहिँ अब कनकमुनि बुद्ध पनि जन्मिनु भयो होइन, क्रकुछन्द बुद्ध पनि जन्मिनु भयो।
पुरानो बुद्ध चाहिँ।
त्यस कारणले यो भद्रकल्पमा जन्मिनु हुने होइन बुद्धहरूमध्येका चाहिँ मानसी बुद्धको स्वरूप हामीले लिइराखेका बुद्धहरू मध्येको तिनजना बुद्ध चाहिँ लुम्बिनी क्षेत्रमै जन्मिनु भयो भने चाहिँ कति पावन क्षेत्र हो त्यो, कति इम्पोर्टेन्ट क्षेत्र हो त्यो होइन, बुद्ध क्षेत्र भनौँ न एक हिसाबले होइन, बुद्ध क्षेत्र हो।
बुद्ध क्षेत्र।
यो चिज एउटा निकै निकै गहकिलो विषय चाहिँ त्यसले ल्याउँछ भन्छु म चाहिँ। किनभने हेर्नुहोस्, यो प्रसङ्ग कतिखेर कुरा गर्दैछौँ भन्दाखेरि हामी अझै पनि भनौँ न आजभन्दा 2300-2400 सम्राट अशोकको कुरासँग जोडेर गर्दैछौँ होइन। त्यो समयमा कल्चर के डेभलप भइसकेको थियो, माइन्डसेट कसरी डेभलप भइसकेको थियो भन्दाखेरि विगतमा बुद्धहरू थिए है भन्ने कुरामा कन्भिन्स भइसकेको थियो त्यो मान्छेहरू होइन। भएको नभएको हामीलाई प्रमाण चाहिएको छैन अहिले पनि। सिद्धार्थ जन्मेको जन्मिएन भन्ने ठाउँ नेपालमै हो होइन भन्ने तरिकाको त्यो कुराहरू त्यतिखेर सम्भावना सम्भावित रूपमा जरुरी थिएन। उहाँहरू कन्भिन्स थिए होइन, सम्राट अशोक कन्भिन्स थियो, त्यस कारणले गर्दाखेरि नै लगायो होला स्वाभाविक रूपमा होइन। त्यो उहाँले अशोक पिलर राखिदिएको चाहिँ हो, तर त्यसले इन्डिकेसन के दिन्छ त भन्दाखेरि त्यतिखेरको त्यो माहौल कस्तो बनिसकेको थियो भने विगतमा बुद्धहरू भएको कुरा प्रष्ट भइसकेको थियो, त्यो फिल आइसकेको थियो। यद्यपि अब क्रकुछन्द बुद्ध थिए कि थिएनन्, काश्यप बुद्ध, कनकमुनि अथवा चाहिँ विपश्वी शिखी छन् कि थिएनन् भन्ने कुराहरू त्यो लजिकली हामीले हेर्दाखेरि अनेकन कुराहरू आउला होइन, तर मान्छेको माइन्ड चाहिँ त्यसरी बनिसकेको थियो। भनिसकेपछि एउटा एक्सपेक्टेसनको पार्ट कहाँनिरबाट देखिन्छ भने विगतको बुद्धहरू छन् भनेदेखि भविष्यको पनि बुद्ध हुन्छन् नि त होइन, विगत छ भने भविष्यमा पनि हुन सक्छन् भन्ने कन्सेप्ट त त्यहाँनिरबाट डेभलप भएको हो नि, त्यो लजिकल पोइन्ट त त्यहाँनिर छ नि हो। अब यहाँबाट पछाडि गइसकेपछिको अवस्थामा महायानको जुन डेभलप भयो भन्ने कुरा गर्छौँ नि हामी होइन, महायानको डेभलपमेन्टको सवालमा चाहिँ अब ती कुराहरूले ट्रिगर गर्यो कि अब बुद्ध अर्को आउनेवाला छ, अब बोधिसत्वका कन्सेप्टहरूको लागि चाहिँ त्यो एकदमै उर्वर खालको त्यो इन्भाइरोमेन्ट बन्दै गइरहेको, म चाहिँ त्यो त्यसरी त्यसलाई चाहिँ रिलेट गर्छु र फिल गर्छु कि। त्यस कारणले त्यो डेभलपमेन्टको दौरानमा पनि ती अभिलेखहरू र जुन विगत बुद्धका कुराहरू गर्छौँ त्यो ऐतिहासिक दस्तावेज त हो नै हो, त्यसले फ्युचरलाई पनि त्यतिखेरको माहौल फ्युचर कसरी गइरहेको छ त्यसलाई पनि त्यसले ट्रिगर गर्छ भन्छु म चाहिँ।
यस्तै त हो नि सर। अब हामी यो प्रेजेन्टकै कुरा गर्ने बेलामा पनि अब जस्तै हाम्रो मुस्ताङ भन्नुहोस् न, थुप्रो मान्छे पुगिसके, थुप्रो नेपालीहरू घुम्न गएका छन् होइन, घुम्न धेरैजना गए होइन, त्यसको ऐतिहासिकता धेरैलाई थाहा पनि नहोला होइन। अब तपाईँको मुस्ताङ आफैमा पनि one of the great archaeological source होइन। अनि मुस्ताङमा अब अर्कोचोटि तपाईँहरू घुम्न जाँदाखेरि पनि तपाईँहरूलाई पनि कुरा थाहा होला होइन, के छ त सर मुस्ताङमा त्यो आर्कियोलोजिकल कुराहरू?
अब रिसेन्टली त काम धेरै भएको छ मुस्ताङ एरिया नैमा पनि भनौँ न, तर यसको इतिहासलाई सरस्वती हेर्दाखेरि हामीसँग चाहिँ यो गुसेप टुची लगायतका चाहिँ व्यक्तिहरूबाट सुरुवाती अवस्थाको चाहिँ कामहरू भयो भन्न चाहिँ सकिन्छ। अहिले पनि अब धेरैवटा जर्मन प्रोजेक्टहरूले चाहिँ, धेरै त नभनौँ तर एउटा प्रोजेक्टको स्वरूपबाट चाहिँ त्यहाँ कामहरू भइरहेको छ। त्यहाँको चाहिँ एन्थ्रोपोलोजिकल स्टडीका कुराहरू भयो, त्यस्तै गरिकन त्यहाँको यो भित्ते चित्रहरूको कुराहरूमा पनि कामहरू भइरहेको छ। र त्यहाँ ती काम गर्ने भनौँ न एकदमै महत्त्वपूर्ण काम गर्ने जर्मनकी एकजना चाहिँ अब विदुषी पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीमा बाट पनि भनौँ न त्यो त्यहाँको त्यो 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 जुन चाहिँ हेरिटेज छ, हेरिटेजै भनौँ अहिले हामीले होइन, समग्रमा त्यो समेट्ने हो भनेदेखि त्यो आशावादी हुने कुराहरू धेरै छन् त्यहाँ होइन। त्यहाँ मानव चाहिँ कङ्कालहरू भेटिनु, त्यहाँको त्यो सानो सानो अब केभहरू होइन, ग्रोटोजहरू चाहिँ भेटिनु, अनि त्यहाँ चाहिँ मान्छेहरू मेडिटेसन गर्नु, त्यो माहौलको परिवेश अनि धेरैवटा त्यस्ता कथाहरू पनि आउँछन् जुन कथाले चाहिँ हाम्रो सिद्धहरूसँग जोड्छ, अनि त्यस्तै गरिकन यो माउन्ट कैलाशको कुराहरूसँग पनि जोड्छ। त्यो हिसाबले अब स्पिरिचुअल कुराहरूबाट एकदमै चाहिँ अगाडि छ यो कुराहरू होइन। अब त्यसलाई चाहिँ हामीले अझ थप चाहिँ एक्सप्लोर गर्ने कुराहरू त छँदै नै छन्। अब रिसेन्टली जे कुराहरू भेटिए ती कुराहरूलाई चाहिँ यो हाम्रो नेसनल म्युजियममा पनि डिस्प्लेमा राखिएको पनि छ। त्यहाँ उनीहरूले युज गरेका चाहिँ सामग्रीहरू होइन, हो एक्ज्याक्टली।
सामग्रीहरू मैले अस्ति जाने बेलामा देखाएको थिएँ रिसेन्टली।
अब त्यो चाहिँ डिस्प्लेमा छ, अझै धेरै थप नयाँ कुराहरू आउनेवाला पनि होलान् होइन, त्यसको निरन्तर त्यसले चाहिँ पाइरहेको छ। त्यस कारणले हेर्नुहोस् यो काम निरन्तर बढ्नुपर्छ है। त्यही भएर हामी रिसर्च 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 भन्ने होइन, रिसर्चको त्यो परिवेशबाट हेरिरहेका छौँ। कामहरू धेरै भएको छ। सिभिलाइजेसनको सवालमा पनि सम्भवतः हामी हाम्रो सिभिलाइजेसनलाई धेरै अगाडिसम्म पुर्याउन सक्ने केही प्रमाणहरू यता यतैतिरबाट खोज्नु जरुरी हुन्छ कि। अब जसरी इजिप्सियन सिभिलाइजेसनका कुराहरू गर्छौँ हामी होइन, कति कति हजार वर्ष अगाडिको कुरा गर्छौँ है, त्यस्तै चाहिँ अब यो के अरे चाइनिजहरूको चाहिँ अब सिभिलाइजेसनको कुराहरू गर्छौँ। त्यो जस्तै गरिकन नेपालको सिभिलाइजेसनको कुरालाई जोड्ने यति धेरै कडीहरू छन् नि होइन। हामी चाहिँ यो डट्स, कनेक्टिङ डट्स हो, यो कनेक्टिङ डट्सहरू यति धेरै छन्, हामी कति अगाडि पुग्न सक्छौँ भन्ने कुरा हामीले नै भ्याउ पाइरहेको होइन कि जस्तो लाग्छ कि होइन।
Connecting dots.
अब आर्कियोलोजिकली यता यो के अरे रामापिथेकसको चाहिँ के के भेटियो भन्ने खालको कुराहरू चाहिँ गर्छौँ हामी, मिलियन्स अफ इयर्स अगाडिको कुराहरू चाहिँ गर्छौँ होइन। त्यो आदिमानवका कल्पनाहरू हामीले चाहिँ यता यो पाल्पा रिजन साइडमा चाहिँ कुराहरू गर्छौँ होइन। सिद्धबाबा क्षेत्रतिर चाहिँ भेटिएको कुराहरू, यो चुरेतिर महाभारत होइन, यो दाङ एरियातिरका कुराहरू चाहिँ गर्छौँ।
छिटो।
त्यो त एकदमै आदिमानवकालीनका कुराहरू भए। त्योभन्दा पनि अब एउटा चाहिँ मोडर्न ह्युमन जुन सिभिलाइजेसनका कुराहरू, जसरी इजिप्टको कुरालाई लिएर गर्छौँ, चाइनिजको वाङ्गो सिभिलाइजेसनको कुरालाई लिएर गर्छौँ होइन, त्यहाँसम्म पुग्ने अवसरहरू मतलब चाहिँ परिस्थितिहरू हामीले हेर्ने एउटा इन्भाइरोमेन्ट चाहिँ हामीसँग छ है जस्तो चाहिँ त्यो फिल हुन्छ। यद्यपि त्यो चाहिँ अब ठ्याक्कै आर्कियोलोजीको फिल्ड कारणले गर्दाखेरि धेरै त्यसमा चाहिँ अब उहाँहरूको आधिकारिकता त्यसले चाहिँ पुष्टि गर्ला होइन, तर आशावादी चाहिँ छु म निकै, यो हुनुपर्छ वा हुनसक्छ। हामी सिभिलाइजेसनको कुरा गर्दाखेरि अब अहिले तपाईँले भन्नुभयो भनेदेखि म त के बेसिसमा भन्छु त भन्दाखेरि त्यही वंशावलीको बेसमा भन्छु। हेर्नुहोस् होइन, नेपालको चाहिँ तपाईँको चाहिँ ऐतिहासिक परिवेश कस्तो थियो त भन्ने कुरा गर्दाखेरि म उही विद्यालय शिक्षादेखि पढ्दै आएको कुरा, यहाँ चाहिँ के अरे गोपालहरू थियो, महिषपालहरू थियो, किराँतहरू आए, अनि त्यसपछि लिच्छवीहरू आए, त्योभन्दा पछाडि के अरे मल्लहरू आए, शाहकाल भयो, अनि वर्तमानमा आइपुग्यौँ भन्ने कुरा गर्छौँ होइन। यद्यपि त्यो बिचमा पनि धेरैवटा चाहिँ ग्यापहरू छ, एकैचोटि ट्रान्जिसनमा पक्कै पनि आइपुगेन भन्ने चाहिँ मेरो त हो होइन। किराँतबाट एकैचोटि लिच्छवीमा आयो हामी कसरी भन्ने कि त्यसलाई चाहिँ बिचको परिवेशमा धेरैवटा कुराहरू भएको हुनुपर्छ, जुन कुराहरू हामीले खोतल्नु निकै जरुरी छ। त्यो ट्रान्जिसनको फेजमा पक्कै पनि केही न केही भएको हो। त्यसको प्रमाण भनेको म चाहिँ कसरी हेर्छु भने जब लिच्छवी काल सक्यो भन्छौँ हामी, होइन, 879 अक्टोबर 20को दिनमा जब लिच्छवी कालको चाहिँ अन्त्य भएको दिन भनेर हामी मान्छौँ, त्योभन्दा पछाडि एकैचोटि मल्लहरू त देखा परेनन्, होइन।
परेन।
करिब करिब चाहिँ हामी 12औँ शताब्दीसम्मको समयलाई चाहिँ ट्रान्जिसनल फेज भन्छौँ नि, होइन। भनिसकेपछि त्यो ट्रान्जिसनल फेजमा ठकुरीहरू देखा परे, होइन। उहाँहरूले विभिन्न खालका कामहरू गर्नुभयो, विभिन्न बाबैहरू बनाउनु भयो, होइन। अब म जुन बिहारसँग संलग्न छु, हिरण्यवर्ण महाविहार, भास्कर देव वर्मा संस्कारित हिरण्यवर्ण महाविहार भन्छौँ हामी, होइन। भनेपछि 12औँ शताब्दी, 11औँ 12औँ शताब्दीमा हामी गइरहेका छौँ। त्यो लिच्छवीबाट सोझै चाहिँ मेडिभल, अर्ली मेडिभलमा मल्लहरू आएको देखिएको छैन नि। मतलब त्यो एउटा फेज पछि चाहिँ अब मल्लहरूले चाहिँ रुल गरेको भन्ने कुराहरू देखिन्छ, होइन। भनिसकेपछि किराँतहरूको लगत्तै पछाडि के लिच्छवीहरूले चाहिँ टेक ओभर गरिहाले त, होइन? केही त हुनुपर्छ होला त्यहाँनिरको त्यो परिवेश, होइन। मेडिभल टाइममा पृथ्वीनारायण शाह आए अनि त्यसपछि यहाँको सबै चाहिँ आफ्नो अधीनमा एकीकरणका कारणले गर्दाखेरि लिए, त्यसपछि अनि शाहकाल सुरु भयो भन्ने जस्तो सम्भवतः सहज कुरा किराँतहरूको समयबाट लिच्छवीहरूमा ट्रान्जिसन हुने फेजमा त्यो थिएन कि भन्ने जस्तो लाग्छ मलाई। किनभने हामी केही लिङ्कहरू चाहिँ भेट्टाउँछौँ, पुस्तै गर्न सक्ने परिवेशहरू हामी भेट्टाउनौँ लिच्छवी कालभन्दा पूर्व। त्यस कारणले इतिहासलाई संशोधन गर्दै गइरहेका छौँ कि हामी। मैले कुनै समयमा आफूले अध्ययन गर्दाखेरि पुरानो किताबमा लिच्छवीहरूको समय नेपालको परिवेशमा ईसापूर्वतिर जोड्थेँ। अहिले मैले ईसापूर्वतिर लिच्छवीहरूको समय कालखण्डलाई जोड्न सक्दिनँ। अहिले म आएर 320-30 एडीतिरदेखिको समय चाहिँ लिच्छवीहरूबाट आएको भन्ने कुरा गर्छु। त्यसको चाहिँ कारण के हुन पनि सक्छ त भन्दाखेरि जयदेव वर्मा 185 एडीको व्यक्ति, होइन, चाहिँ यो कडी हो। त्यसरी जोड्दै हेर्ने हो भनेदेखि अब अलिकति अलिकति चाहिँ हामी मार्मिक भएर जानै पर्छ। इतिहासको संशोधन केही पाटोहरूबाट हुन्छ त्यो भन्ने चाहिँ मलाई लाग्छ।
अब यो चाहिँ it's a part of process भनेर भन्छु, होइन। अनि ठिक छ सर, अब हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा पनि आइपुगिसक्यौँ। ब्रेक टाइम ब्यान्डेज चाहिँ ऱ्यापिड फायर राउन्ड हो, होइन।
ओके।
अनि त्यसपछि यसमा चाहिँ म क्विक क्वेसन्सहरू सोध्छु अनि हाइपोथेटिकल क्वेसन्सहरू मोस्टली है, अनि maybe there are few surprises too है।
हा। ओके।
Your mind, let's take a pause, feel the vibe. Break time sessions, it's live.
अब यसलाई सुरु गर्ने बेलामा चाहिँ imagine discovering something that could rewrite the history, होइन।
Okay.
भने if you could uncover one lost ancient city in Nepal, where would it be and what do you hope to find?
Oh, I will definitely go with the Hadigaun for sure, because I was very interested with the Jaya Varma statue, sculptures with the dated inscriptions.
Okay. Okay.
So not only that, we have many other, a torso was also been excavated from there. So I was hoping that many more can be, excavated and could give so much important information from there.
Found. Yeah. Yeah, I think it can give a lot of perspective to our entire history too.
Yeah, I was really hoping for that, but also hopeless in the sense that how the settlement was prevailed there during these days.
Yeah.
So not a possible task, but yeah, of course.
Yeah. Still hypothetical question. So now let's say you found a time machine.
Uh-huh.
Where would you go back? Would you go back to Buddha's time, or would you go back?
Yeah, I won't go.
Like, would you go forward 1,000 years?
I won't go. I won't go in another options than at the time of Buddha.
Yeah.
So definitely.
I think that was a very easy pick.
Ah, of course, because as a Buddhist people, we believe that to born in the time of Buddha is really very fortunate.
Probably if I got chance to meet or maybe get the preachings, the discourses from him, probably I may have attained different stages of enlightenment, perhaps.
No, even yes, even 5 minutes is better.
Yeah, of course. Maybe, during these times when the literatures were written, probably I could have, pop up in some literatures that this particular person get, this and this stage of enlightenment.
Now let's move on to another question. One myth or legend about Nepal that you secretly wish, okay, that should be true.
Mm-hmm. Yeah, not definitely the legend, but semi-historical rather to say. I was the concept of some Emperor Ashoka's visit to Kathmandu Valley. I wish that could be, that could come out as a historical perspective, so that we have many, many, the unsolved mysteries will be solved.
Mysteries.
Yeah.
Oh, okay. And then now this is a silly question, but still, like, if ancient statues could post on Instagram, right, what would you think would be their first caption on it?
Okay. Uh-huh. Okay, then I think I want to go back to my real home.
Okay, that's a very nice answer.
Please, someone, I didn't have visa to stay in this particular country. Please repatriate me.
I think they are looking for that, and I think about 40, 40, 45% of statues already has been stolen from Nepal.
Uh-huh. Yeah, but that's a really very small number. We have many, we have many of those statues been decorated, let's say. They were not as the gods that we worship here. They were just a decorative substance inside the museums.
Yes. And they are not in the setting of living museum that we live here, living heritage that we live here.
Yeah, of course. Yeah,
And I think that's what living heritage means, right?
yeah.
People come, they worship, they do their thing, right?
Mm-hmm. Mm-hmm.
And I think that makes it more alive too.
Of course.
Now, last question for you. Imagine Netflix offered you to do a series, right?
Mm-hmm. Okay. Uh-huh.
Create a documentary on Buddhist sites.
Mm-hmm. Mm-hmm.
Which one would you choose and why would you choose it and what would you name it?
Okay.
Three questions.
Wow. This one is really very tough. I think, of course, again, a hypothetical one, but not particularly the Buddhist one, but the lost heritages that we have. Probably the both together. I mean, the tangible and the intangible cultures that we had. I think I just wanted to make a series of them. One objective of that is to document it, and another one is to make the world aware that this kind of the things are still in practice, still a part of our culture. So I think that could make more sense and probably a very easy one. The Living Heritage of Nepal could be the title for that series.
Okay. Yeah. That's a very nice answer still. So those were some very, very epic answers. Now I'd like to hear from the guests and our visitors and viewers too. So what would be one myth that you think that should come true in your perspective? Please put it down in our comment box. And now you see, so our history basically is not just our past, right?
Mm-hmm.
It is The representation of who we are. And saying that, I would like to end the Break Time Banter session here, right? And then Sanjay sir, so अब मैले चाहिँ हरेक एपिसोडमा चाहिँ मैले आज के के नयाँ कुरा सिकेँ भनेर भन्ने गरेको थिएँ। आज मैले थुप्रै नै कुरा सिकेँ जस्तो लाग्यो, अनि दिमागको धेरै नै कुरा पनि भयो। अनि तर अब यो एपिसोडलाई ठ्याक्क हामीले न्यारो डाउन गर्ने बेलामा चाहिँ we are very very rich in heritage, होइन? हामीसँग कति चिजहरू छन्, archaeologically we are still very very rich, होइन? अनि त्यसलाई हामीले एक्सपान्ड गर्न कति ठाउँमा पुगेको छैन होला, कति ठाउँमा हामीले त्यसलाई राम्रोसँग केयर गर्नु पुगेको छैन होला। अनि त्यसपछि अब यति धेरै हामीसँग मोनुमेन्ट्सहरू छन्, होइन? तिनलाई स्याहार सुसार पुगेको छैन, तिनमा अध्ययन पुगेको छैन विस्तृत रूपमा। आजको एपिसोडमा लगभग लगभग हामीले कुरा गरेको कुरालाई चाहिँ मैले एकदमै सानो रूपमा मात्र समाप्त गरेँ, अरू बेलामा अलिकति लामो गरेर समाप्त गर्ने गरेको थिएँ है। अनि त्यसपछि अब अन्तिममा सानो अब चाहिँ एक मिनट मात्रै, एक मिनटमा अन्तिममा सरको भनाइ के छ?
हाम्रो गौरव र हाम्रो चिनारी भनेकै यही यो कल्चर, हाम्रो हेरिटेज, आर्ट, जुन कुरा हामीले गर्न पाइरहेका छौँ होइन, हामी त्यसलाई कामको तवरबाट होइन कि हामीले आफ्नो यो भन्छौँ नि नर्मली अब यो प्यासनको स्वरूपबाट काम गर्नुपर्छ अनि त्यसपछि काम लाग्दैन भने जस्तो नि, हाम्रो प्यासन भनेको हाम्रो हेरिटेज हो भन्छु म चाहिँ। त्यस कारणले यो कुरा जो अन्त संसारमा कहीँ कतै पनि छैन, जसको लागि हामीले कुनै एउटा चाहिँ आर्टिफिसियल इन्भाइरोमेन्ट बनाउनु जरुरी छैन होइन, त्यसमा लागत सरकारको लाग्ने केही पनि छैन, भएको चिजलाई मेन्टेनेन्स गर्ने सवालमा भन्दा बाहेक र स्थानीय तवरबाट गर्ने कुराहरूलाई चाहिँ ए तिमीहरू चाहिँ यो के अरे म्युजिक बजाऊ, तिमीहरू चाहिँ डाफा भजन गर, तिमीहरू चाहिँ होइन यो कल्चर सोहरू गर अनि चाहिँ नाटकहरू देखाऊ भनेर भनिराख्नु जरुरी छैन। त्यो अटोमेटिकली हामी गर्छौँ नै, गरिरहेकै चिजहरू होइन। जस्तो अब बुङ्गदेवको रथ तान्ने बेलामा त्यहाँ माइकिङ गर्नु जरुरी छैन कि ए यो रथ चाहिँ यतिखेर तान्ने हो, सबैजना आएर रथ तान्न हो भन्नु जरुरी छैन कि होइन।
छैन छैन।
भनिसकेपछि यो चिज गभर्मेन्टको तौरबाट हामीले प्रमोसनको स्वरूपबाट दिने हो भनेदेखि सरकारको न्यूनतम चाहिँ लगानीमा निकै ठुलो प्रतिफल हुने एकदम इकोनोमिकै एउटा प्लान पनि हो। त्यो त्यसरी हेरे पनि भयो वा सरकारको तौरबाट यो प्रिजर्भेसनको पार्ट हो, हामीले विश्वमा देखाउने विषयवस्तु भनेको नै यही हो भनेर त्यतातिरबाट चाहिँ डाइरेक्टेड भए पनि भयो होइन। त्यस कारणले अब आर्ट, कल्चर, हेरिटेज नेपालको सवालमा नेपालले प्रतिनिधित्व गर्ने विषय भनेको योभन्दा बाहेक यो नेचुरल चिजहरूलाई एक ठाउँमा राखेर योभन्दा बाहेक अरूको हामीसँग विकल्प छैन। त्यस कारणले यतातिर चाहिँ हामी मोर चाहिँ फोकस हुनु जरुरी हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा मैले सेयर गरेँ।
Thank you very much sir. अब सरसँग आज त हामी खासमा निकै लामो कुरा गर्ने पनि सोच्थ्यौँ, अनि हामी अझ आर्टलाई अझ यो एपिसोडमा डिग गर्न पनि पाएन, खतल बतल पनि गर्न पाइएन। अब अर्को एपिसोडको लागि चाहिँ सरसँग अहिले नै हामीले टाइम खोज्यौँ, अनि अब अर्को एपिसोड चाहिँ हामी अब स्टुपाको आर्ट एन्ड आर्किटेक्चर अथवा कुनै अरू कुनै विषयहरू छ, तपाईँहरूलाई पनि कुनै विषय चाहिँ सरसँग चाहिँ हो यो चाहिँ जान्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ भने अनि त्यसलाई पनि हामीलाई कमेन्ट गरिदिनु होला। अनि अब यति भन्दै आजको एकदमै रमाइलो आजको सेसनलाई यहीँ टुङ्गाउन पनि चाहन्छु। अनि यो सेसन टुङ्गाउँदै गर्दाखेरि चाहिँ सरको लागि कि हामीले सानो सरप्राइज राखेका छौँ, अनि त्यो सरप्राइज चाहिँ बिकीलाई एकचोटि यहाँ लिएर आउनलाई मैले अनुरोध गरेँ। होइन, यो चाहिँ बिकीले एकदमै ठुलो एफोर्ट गरेर बनाएको छ यसलाई है। अनि यसको लागि चाहिँ आज हाम्रो त्यो धेरै लामो कथा पनि भएको छ। बिकी प्लिज कम here है। यो चाहिँ सञ्जय सरलाई यता क्यामेरामा देखाउँ न, क्यामेरामा देखाउँ, पहिला सञ्जय सरलाई त देखाउँ।
Thank you so much.
धेरै धेरै धन्यवाद। My wife, she will definitely love it.
अनि यो फोटो पिकै गर्नुको कारण चाहिँ के थियो थाहा छ सर? तपाईँले चाहिँ यो फोटो पोस्ट गर्ने बेलामा के लेख्नु भएको थियो भने it was her choice भनेर लेख्नु भएको थियो, भाउजूको चोइस थियो त्यो।
Okay. Thank you so much.
अनि विकीले अब के भन्छ, एज एन आर्ट प्रोफेसर होइन, थोरै रिभ्यू गरिदिउँ न त्यसलाई, थोरै रिभ्यू गरिदिउँ न। यो विकीको चाहिँ सिग्नेचर स्टाइल हो सर।
एकदम अब उहाँको विज्ञता होइन, अब उहाँको जुन चाहिँ डिजिटल जुन आर्टको चाहिँ विज्ञता, विकीको विज्ञता भनौँ न, अब त्यसलाई त्यसरी कोइन गरेर लैजानुपर्छ होला होइन। एकदमै रेयर चाहिँ क्वालिटी हो
Thank you very much sir.
यो तरिकाबाट चाहिँ गर्न पाउनु भनेको चिज चाहिँ। Thank you so much.
ल sir, thank you. Yes, thank you, thank you very much, thank you very much for this episode.
धन्यवाद।
अब अर्को एपिसोडको लागि फेरि भेट्छौँ सर। ल केटालाई त फेरि हेर्नलाई केही यो नै जान्दैन। And it's a wrap.